चन्द्रगिरी टोल सुधार समिति, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 7, चन्द्रगिरी नमुना बस्ती, काठमाडौँ स्थापित 2079 तेस्रो साधारण सभा, मिति 2082 मङ्सिर 27 गते शनिबार, समय बिहानको 8 बजे हामी उपस्थित भएका छौँ। यो हाम्रो सुधार समितिको कार्यालय।
पदाधिकारी उपस्थित गर्नु त 10वटा ठाउँ छोड्न पर्छ कि?
होइन, ठाउँ अगाडि राखेछ।
अगाडि राखेछ कि यहाँबाट सुरु हुन?
होइन।
चन्द्रगिरी टोल सुधार समितिको तेस्रो साधारण सभा को यस पूर्व सन्ध्यामा हाम्रा टोलवासी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा, यो कार्यक्रम औपचारिक भएको कारणले गर्दा सभापतिको आवश्यक पर्ने हुन्छ। अत आजका यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यस समितिका अध्यक्ष श्री रामकृष्ण पाण्डेज्यूलाई अगाडिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
तर अलि ठुलो बनाइदिनुहोस् है, सानो हो।
धेरै ठुलो नि।
अध्यक्षजीको आसन ग्रहण पश्चात उहाँको अनुमतिले बाँकी कार्यक्रम म चलाउन म अनुमति माग्छु। उहाँको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथिमा जनप्रतिनिधि, समाज सुधारक, सहृदयी व्यक्तित्व हुनुहुन्छ रामशरण महतज्यू। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा ड्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँको स्वास्थ्य सुधारको कामना पनि हामी गर्छौँ र यस्तो अवस्थामा पनि हामीलाई साथ, सहयोग, माया, ममता दिनुभएकोमा रामशरण महतज्यूप्रति हामी टोलवासी कृतज्ञ छौँ, आभारी छौँ। जोरदार ताली। अतिथिहरूकै आसन ग्रहणकै क्रममा म निवर्तमान अध्यक्ष, जसले यो छोटो समयमा पनि टोलको लागि अनुकरणीय कार्य गरेर देखाउनु भएको थियो, सहृदयी व्यक्तित्व धनबहादुर कार्कीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। पछिल्लो चरण हाम्रो केही कुराहरूमा परिष्कृत परिमार्जित भएको छ। ड्यासमा हामी कमलाई नै राख्ने परम्परा पनि यो अन्तर्राष्ट्रिय स्तरबाट सुरुवात हुँदै नेपाली परिप्रेक्ष्यमा पनि देखिन्छ। हुन पनि हामी सबै समान हौँ, सबैको समान स्थान छ। तथापि पनि कार्य दक्षता आदि आधारमा मानार्थ रूपमा हामीले त्यो हाम्रो परम्परालाई जीवन्त दिनुपर्छ। यसै गरी हाम्रा सबैभन्दा पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव, यो संस्कारबाट हामी हुर्किएका छौँ। हामीले यस्ता कुरालाई मनन गर्नुपर्छ। ज्येष्ठ नागरिक आमा बुबाहरूलाई सम्मान गर्ने संस्कार हामीले सिकाएनौँ भने भोलिका सन्ततिले के सिक्लान्? अत हामीले ज्येष्ठ नागरिक बुबा आमालाई यो कार्यक्रममा अतिथिको रूपमा अगाडि लिएर आएर उहाँहरूलाई हामीले सम्मान गर्दै गरेका छौँ। यो हाम्रो परम्परा हो। त्यसै गरी आज ज्येष्ठ नागरिकमा ताराबहादुर केसी सरलाई म विनम्र अनुरोध गर्दछु, जो लामो समयसम्म शिक्षाको क्षेत्रमा एउटा दुर्गम ठाउँमा पनि चेतना दिएर अहिले रिटायर लाइफमा हुनुहुन्छ, उहाँलाई पुनः जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी ज्येष्ठ नागरिक हामी सबैकी आमा जननी जन्मभूमि सोच स्वर्गादवि गरिएसी, सबैभन्दा महत्त्वपूर्ण पक्ष जीवनमा आमाको हुन्छ। आमा सर्वत्र शक्तिकी आधार हुन्, सहनशील हुन्। अत आमाको रूपमा हामी महाकाली कुँवर आमालाई सम्मानको लागि अगाडि आइदिनको लागि अनुरोध गर्दछौँ। त्यसैगरी हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्छ डाक्टर पेशल खनाल सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसैगरी लालबहादुर छेत्री सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वीरेन्द्र गर्तौला सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पुष्प छिमाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पर्वत सिंह तामाङ सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी जमुना देवी थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। शोभा ओली म्यामलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै विदुर थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु, जो कार्य समितिका सल्लाहकारहरू हुनुहुन्छ। साथसाथै हाम्रा सम्पूर्ण उपस्थित आदरणीय टोलवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। चन्द्रगिरी टोल सुधार समितिको यो तेस्रो साधारण सभा हामी टोलका दाजुभाइ दिदीबहिनीहरूको बीचको आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप र आपद विपदमा आड भरोसा मिल्ने उद्देश्यले यो स्थापित यो संस्थामा हामी आबद्ध छौँ। हाम्रा आफ्नै मौलिक परम्पराहरू छन्, मौलिक पनहरू छन्, तथापि पनि ती सबैलाई सामञ्जस्य गर्दै हामी एकमा एक हुँदै अनेकमा एक हुँदै अगाडि बढेका छौँ। यो हाम्रो नमुना बस्तीको एउटा विशेषता। कहिलेकाहीँ हाम्रा व्यवहार र कार्यशैलीमा पृथकता भए तापनि हामी करेक्सन गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि रहन्छ। साथै म आसन ग्रहणकै क्रममा हाम्रा कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रा उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य लगायतका जो यो टोल सुधारलाई एउटा निश्चित निर्देश, एउटा दिशामा वहन गर्नुभएको छ। हाम्रा सल्लाहकार डाक्टर पेशल खनाल सरको आगमन भएको छ। कृपया आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यहाँ विलम्ब गर्नुभयो, मैले नाम पुनः उच्चारण गरेँ। अन्य सल्लाहकारज्यूहरूलाई पनि मैले पुनः अनुरोध गर्दछु, यहाँहरूले आसन ग्रहण गरिदिनु होला। कहिले यो सल्लाहकारहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ निर्देश दिने र त्यसलाई गन्तव्यमा पुर्याउने समितिको एउटा दफाको हात हुन्छ। सल्लाहकारहरूको सल्लाहलाई हामी सधैँ सिरोपर गर्नुपर्छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
धन्यवाद यहाँहरू सबैलाई। पक्कै पनि यो गीतको मर्म अनुसार हामी छौँ। अनेक जात जाति, भाषाभाषी, धर्म संस्कृति भएर पनि टोलमा एकताको जुन भाव छ, यो हाम्रो चन्द्रगिरी टोल सुधार समितिको प्रमुख विशेषता। र यदा कदा केही पक्षहरू यसमा छैनन् भने पनि हामी करेक्सन गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि रहन्छ। अब भने कार्यक्रमको समुद्घाटन हामी पानसमा बत्ती बालेर गर्नेछौँ र पानसमा बत्ती बाल्नको लागि आजका हाम्रा अध्यक्ष प्रमुख अतिथिज्यूहरूलाई सहजीकरण गरिदिनु हुनको लागि म कार्य समितिका आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। अब भने आजको यो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हाम्रा चन्द्रगिरी टोलमा केही व्यक्तित्वहरू हामीले गुमाउनु परेको छ। यो प्रकृतिको नियम, हामी जन्मेपछि अवश्य मृत्युवरण गर्नै पर्छ, यो शाश्वत कुरा हो। जगत मिथ्या ब्रह्म सत्य, यो वेदका ऋचाहरूमा हामी पढ्छौँ। जगत यो मिथ्या हो, मात्रै सत्य ब्रह्म, एउटा ब्रह्म तत्त्व छ, ब्रह्मको शक्ति छ, सबै कुरा नाशवान छन्। अत नाशवान भइकन पनि मानिसमा केही स्वार्थीपनहरू समय सापेक्ष रूपमा आउनु यो मानवीय एउटा गुण पनि हो। तथापि हामीले यी सबै कुरालाई बुझ्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि दुई दिनको यो चोलालाई हामीले अत्यन्तै सौहार्द तरिकाले जिउनुपर्छ। तेरो र मेरो भन्ने भावलाई हामीले अब छोड्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तसर्थ हाम्रा या टोलका केही व्यक्तित्वहरूलाई र राष्ट्रमा पनि हाम्रो भाद्र 23 र 24 मा होनहार हाम्रा युवाहरूलाई गुमाउनु परेको छ। जुनसुकै ठाउँको किन नहोस् नेपाली हो, आज उनीहरूका घरको दर्दनाक स्थितिलाई हामीले महसुस गर्दा पनि कहाली लाएर आउँछ। हामी मेरो घरमा त होइन, मलाई त परेको छैन भन्छौँ। मानिस अहिले निष्ठुरी र स्वार्थी बनेको छ। जब जब स्वार्थपन पृथ्वीमा बढ्दै जान्छ तब तब अन्त्य हुन म आउँछु, अन्त्य गर्न भगवानले भन्नुभएको छ। यो हाम्रो मानवीय प्रवृत्तिमा यो स्वार्थीपनले गर्दा यस्ता घटनाहरू निम्तिन्छन्। अत उहाँहरूको लागि हामी एक मिनेट मौन धारण गर्नेछौँ। कृपया म फेरि पनि यहाँहरूलाई दुःख दिएँ, यसलाई अन्यथा नलिनुहोला। समग्र टोलका आमा बुबाहरूको यो हाम्रो बिछोड र राष्ट्रकै जेनजी आन्दोलनमा गरेको बिछोड म सुरु भन्छु, यहाँहरूले सुरु। बस्नेतज्यूलाई यस कार्यक्रममा स्वागत मन्तव्यको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक हाम्रो ज्ञानी सरलाई। आज यस चन्द्रगिरी टोल सुधार समितिको तेस्रो साधारण सभामा उपस्थित हुने हाम्रो प्रमुख अतिथिज्यू, प्रमुख अतिथि रामशरद महतज्यू, प्रमुख अतिथिको आसन गर्नु भइसकेको छ। अब त्यस्तै हाम्रा पूर्व निवर्तमान अध्यक्ष धनबहादुर कार्कीज्यू, त्यसपछि हाम्रा ज्येष्ठ नागरिक हाम्रो ताराबहादुर केसीज्यू, हाम्रो ज्येष्ठ आमा महाकाली कुँवरज्यू, यस सल्लाहकार कार्य भनौँ चन्द्रगिरी टोल सुधार समितिका कार्य समितिका सल्लाहकार संयोजक पेशर खनालज्यू, सल्लाहकार समितिका सदस्यज्यूहरू, यस कार्य समितिका अध्यक्ष रामकृष्ण पाण्डेज्यू, साथै सचिवज्यू, कोषाध्यक्षज्यू र कार्य समितिका सल्लाहकार सदस्यज्यूहरू, यस टोल सुधार समितिका सम्पूर्ण आजीवन सदस्य, सम्पूर्ण आदर्श सदस्यज्यूहरूलाई चन्द्रगिरी टोल सुधार समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार, धन्यवाद। साथै हाम्रो पूर्व सुरक्षा कर्मी परिषदका केन्द्रीय सदस्य विक्रम पाण्डेज्यू र यस चन्द्रगिरी टोल सुधार समितिका यस चन्द्रगिरी नगर कार्य समितिका अध्यक्षज्यू श्री विक्रम पाण्डेज्यू र साथै यहाँ सम्पूर्ण आमन्त्रित सदस्यज्यूहरूमा एकमुष्ट सबैलाई नमस्कार, धन्यवाद। साथै आज यस साधारण सभालाई हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साधारण सभा भन्ने बित्तिकै हामीलाई अब सबैलाई चाहिँ थाहा भएको कुरा हो, साधारण रूपमा हजुरहरू सदस्यता रहिसकेपछि अब हामी एक अर्कामा एक घर परिवार भएर बसिसकेपछि मनमुटाव जस्तो चाहिँ कोही उभिने पर पर चाहिँ हुने, अब यो चाहिँ कार्यक्रमको एउटा शोभा नै नभएको हुनाले सबै सदस्यज्यूहरूलाई चाहिँ कुर्सी खाली भएसम्म आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। यसमा हजुरहरूको मन दुख छ भने के कुरामा दुखेको छ समितिको कार्यालयमा आएर हजुरहरूले समग्र रूपमा यो यो भएन, यस्तो तरिकाले हामी अगाडि बढौँ भनेर चाहिँ सुझाव र सल्लाह दिनुभएमा हामी आभारी हुने थियौँ। र यस टोल सुधार समितिलाई कसरी हुन्छ हाम्रो विकासको भनौँ हाम्रो समाजभित्र रहेका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै गल्ती भएका कुराहरूलाई हामीले सपार्दै हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा भावनाका साथ मैले हजुरहरूलाई अनुरोध गरेँ। फेरि पनि अनुरोध गर्छु, घाम प्यारो नगरिदिनु होला, आएर चाहिँ हाम्रो जे जस्तो अवस्थामा छ त्यो अवस्थामा चाहिँ स्वीकार गरी बसिदिनु हुन भन्ने अनुरोध गर्दछु। अब यो चाहिँ चिनी नराखिकन खानुपर्छ, त्यसले गर्दाखेरि चिनी नराख्दाखेरि हाम्रो स्वास्थ्यको लागि फाइदा हुने भएको हुनाले मैले समग्रमा चाहिँ चिनी नहालिकन लिएर आउने प्रयत्न गरेँ। यसको लागि सबैले चाहिँ मनन गरिदिनु हुन अनुरोध गरेँ है त।
Thank you. यो नेचुरल अफ फुड उहाँको अहिले यो पछिल्लो चरण साँच्चै भन्ने हो भने हामी स्वास्थ्यलाई ख्याल गर्दैनौँ, विभिन्न कारणहरू छन्, बाध्यताहरू छन्, ती सबै कुरालाई पनि महसुस गर्नुपर्छ। त्यससँग सम्बन्धित जानकारीको लागि हामीसँग यही नजिकै यो सुविधा पनि छ र यस किसिमका अभ्यासहरू गर्न सकियो भने संसारमा सबभन्दा ठुलो धनी भनेको स्वस्थ रहनु हो। स्वस्थ भइयो भने हामी सबै कुरा जितेका हुन्छौँ। अत सानातिना कुरालाई हामीले व्यवस्था गर्दाखेरि नै हामीलाई ठुला ठुला किसिमका रोग व्याधिहरू निम्तिने, जब रोग लाग्छ धेरै कुराहरू हामीले गुमाएका हुन्छौँ। पनि म अनुरोध गर्दछु, यो काम मैले विलम्ब गरेकोमा म क्षमा प्रार्थी पनि छु। संसारमा सबै व्यक्तिहरू सम्मानले अगाडि बढ्छन्, हौसलाले अगाडि बढ्छन्। हामी जहिले पनि जुनै सुकै क्षेत्रमा पनि व्यक्तिलाई हौसला दिने प्रयत्न गर्नुपर्छ। जस्तो किसिमको सोच हामीले सोच्छौँ, हाम्रो ग्रन्थीले त्यही किसिमको तत्त्व उत्पादन गर्छ। यसका विभिन्न उदाहरणहरू छन्। मैले यहाँ जोड्दै गर्दा अलि लामो हुन सक्छ। एकचोटि सारांशमा मैले 100मा 5% भन्छु। अमेरिकामा रिसर्चकर्ताले ती दुईजना ती मृत्युदण्ड दिन लायक व्यक्तिलाई त्यहाँको सरकारसँग गएर हामी परीक्षण गर्दैछौँ, यी व्यक्ति हामीले प्रयोग गर्न मिल्छ भन्दा ठिक छ, तपाईँ मिल्छ, तपाईँहरूले प्रयोग गर्नुहोस्। आखिरीमा यी व्यक्तिलाई त मृत्युदण्ड नै दिने हो, तपाईँहरूले परीक्षण गर्ने क्रममा मृत्यु भए पनि कुनै आपत्ति हुँदैन भनिसकेपछि उनीहरूले ती मृत्युदण्ड दिने व्यक्ति दुईजनालाई नै लिएर गएर सर्पले टोकाए, त अब मर्छस्। अब त सर्प उनीहरूको लागि उनीहरूलाई आँखा बाँधिदिएको थियो, कुनै एउटा वस्तुले सर्प जस्तै एउटा रबरको एउटा वस्तुले उसलाई दुःख दिएको थियो। धन्यवाद म्याम। अनि ती आँखा छोपिएका ती व्यक्तिले साँच्चीकै सर्पले टोक्यो भन्ने महसुस गर्यो। केही बेरमा अब त मर्छस् भनेर पनि सुनाइएको थियो। अन्तत गत्य थियो, 7 मिनटमा मर्यो। त्यसपछि डाक्टरले चिरफार गरे। चिरफार गर्दाखेरि त उसको शरीरमा विष थियो, सर्पकै विष थियो। अनि ती रिसर्च गर्ने व्यक्तिहरूलाई पनि समस्या आयो, अरे यो त हामीले रबरको सर्पले टोकाएका थियौँ, टोके जस्तो गरेका थियौँ, तर यो कसरी यो सर्पको विष आयो भन्दा उनीहरू त्यहाँभन्दा पनि माथिल्लो रिसर्चकर्ता कहाँ गए। सबै कुराहरू गर्दै जाँदाखेरि अन्ततः गत्वा उनीहरूले के फाइन्ड आउट गरे भन्दा व्यक्तिलाई जे कुरा मनमा पारिन्छ उसको शरीरमा त्यही किसिमको भाइब्रेट, त्यही किसिमको तत्त्व, त्यही किसिमका कुराहरू उत्पन्न हुन्छन् र त्यसैले मार्छ भन्ने किसिमको तथ्य प्रमाणित भयो। त्यसैले हामी आत्मबललाई सबैभन्दा महत्त्वपूर्ण रूपमा लिनुपर्छ। अब भने म हाम्रा सचिव भवानी अर्यालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर। यस चन्द्रगिरी टोल सुधार समितिको तेस्रो साधारण सभामा सभाध्यक्ष ग्रहण गर्नुभएका यस टोल सुधार समितिका अध्यक्ष रामकृष्ण पाण्डेज्यू, त्यसै गरी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7 का वडा सदस्य श्री रामशरण महज्यू, त्यसै गरी ज्येष्ठ नागरिक आमा बुवा लगायत हाम्रो सल्लाहकार पूर्व अध्यक्ष श्री धनबहादुर कार्कीज्यू, त्यसै गरी हाम्रो सल्लाहकार समितिका संयोजक डाक्टर पेशल खनालज्यू लगायत सम्पूर्ण टोलवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनी र मेरा मित्रहरूमा म भवानी अर्याल रेग्मीको तर्फबाट र यस संस्थाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी यहाँहरूको साथ, सपोर्ट र हौसलाले नै सधैँ अगाडि बढ्ने बाचाका साथ यस टोल सुधार समितिले हामीलाई सुख या दुःखमा पर्दा हरेक कार्यहरूमा हामी सँगै हातेमालो गरेर अगाडि बढिरहेका छौँ। अझै पनि हामीलाई कुन किसिमले अगाडि बढ्दा राम्रो हुन्छ, यहाँहरूको सधैँभरि हामीलाई सल्लाह सुझावको अपेक्षा राख्दै हामी यस टोल सुधार समितिबाट भएका कामहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले स्थानीय निकायसँग समन्वय गरेर विकास निर्माणका कामहरू पनि अगाडि बढाइरहेका छौँ बिस्तारै। अझै पनि यहाँहरूको साथ सपोर्ट अझै माथिल्लो निकाय गएर हामीलाई के कस्तो हाम्रो विकास निर्माणमा साथ सहयोग गर्न सक्नुहुन्छ भने, यहाँहरूको पहुँच पुग्छ भने त्यो पनि अपेक्षा राखेको छु। त्यसै गरी चेकपोस्ट जाने बाटोको दायाँ बायाँ ढलान, डी लाइन चेकपोस्टमाथि जाने बाटो ढलान सम्पन्न गरेका थियौँ। ए लाइनको चोकमा विद्युत पोल लड्न लागेको र विभिन्न बस्तीमा विद्युत तार झुलेर जोडिन लागेकोलाई विद्युतलाई पटक पटक प्रयास गरी उक्त कार्य सम्पन्न गरिएको थियो। यस बस्तीमा आउने खानेपानीको लाइनमा रानाकुवामा सेफ्टी ट्याङ्कीभित्र राखी निर्माण गर्न लागेकोमा खानेपानीमा बारम्बार पहल गरी बाहिरबाट पाइप राख्नलाई समस्या राख्ने समस्या समाधान भएको जानकारी गराउँछु। यस बस्तीमा दुईवटा खानेपानी लाइन भएको र पानी पुरानो लाइनमा कम भई धारोमा पानी नआउने, आए पनि उति सानो आउने, त्यसलाई खानेपानीबाट प्राविधिक लय टिमलाई सल्लाह गर्दा डी लाइन भन्दा तल नयाँ लाइनमा जोडी पुरानो लाइन तल बन्द गरी माथि थप पानी जाने भएकोले हाल पानीको समस्या छैन र उक्त खर्च समुदायमा उठाएर खर्च गरेको समेत जानकारी गराउन चाहन्छु। अन्तमा समितिले अनिवार्य गर्नुपर्ने लेखा परीक्षण, नगरपालिकामा गर्नुपर्ने रिन्यू, कर आदि सम्पूर्ण कार्य यस आब सम्पन्न भएको बेहोरा साधारण सभामा जानकारी गराउँदै समितिका सम्पूर्ण टिम लगायत सल्लाहकार र उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा फेरि पनि न्यानो अभिवादन टक्राउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
लाग्छ व्यक्तिहरूलाई के भएको होला, कसो भएको होला, कोष कति छ, के के कार्यमा कति खर्च भयो, कसरी जुटेको छ भन्ने किसिमका कुराहरू मनमा जिज्ञासा अवश्य उठ्छन् र ती यिनै विवरणहरूलाई पस्किने काम कोषाध्यक्षज्यूको हुन्छ हरेक समितिमा। अब भने कोषाध्यक्ष श्री जानुका डिसीज्यूले यो आयव्ययको बारेमा जानकारी सहित आफ्नो भनाइ राख्नुहुनेछ। यहाँलाई जोरदार स्वागत गरिदिनुहोस्।
कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दाखेरि मान्छे पिउँछ मान्छेले विष। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो मञ्चमा आसीन अतिथिज्यूहरू, ज्येष्ठ नागरिक आमा बुवा लगायत विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने आदरणीय व्यक्तित्वहरू, मेरा टोलवासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउँदछु। साथै मैले यस टोल सुधार समितिको कोषाध्यक्षको हैसियतले 2081-82 को आय व्ययको खर्च विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। खर्चको विवरण यस प्रकार छ। 42,000 साउन्ड सिस्टम गेट निर्माण खर्च, 15,000 अडिट खर्च, 30,000 घर भाडा, 2,2370 कर र फोटोकपी, 8,910 पिङ र श्रद्धाञ्जलीको लागि, 4,150 श्रद्धाञ्जलीको र विविध खर्च, 1,600 भेटी र अन्य खर्च, साथै 500 फोटोकपी, 85,000 बाटो बनाउँदा Roman and Rita construction company प्रालीलाई समितिद्वारा हस्तान्तरण गरिएको थियो। साथै हाम्रो आम्दानी 1,50,444 देउसी भैलो र लेबीबाट हामीलाई साथै चन्दाबाट उपलब्ध भएको थियो र कार्य समितिको खातामा 34,000 रकम रहेको छ। साथै मेरा टोलवासीहरूलाई आय व्ययको यो कोषको सम्बन्धमा कोही कतै कसैलाई मनमा केही छ भने मसँग व्यक्तिगत रूपमा पनि बुझ्न सक्नुहुन्छ। म यही हजुरहरू समक्ष नै हुनेछु। हामीले स्वतः स्फूर्त रूपले सेवा गरेका छौँ। काहीँ कतैबाट हामीलाई सहयोग भनेर कुनै सङ्घ संस्थाबाट आएको छैन। हाम्रो टोलबाट नै हामीले लेबी उठाएका छौँ र हामीलाई ओडाबाट नगरबाट कुनै हाम्रो लागि भनेर टोल सुधार समितिको लागि छुट्याइएका रकमहरू अहिलेसम्म हामीले पाएका पनि छैनौँ र हामीसँग प्रतिबद्धता गरिएको पैसाहरू पनि उठेको छैन। त्यसकारण मैले मेरो 2082 र 81 को खर्चहरूलाई हजुरहरू समक्ष प्रस्तुत गरेको छु। मनमा केही छ भने मसँग बुझ्नुहोला। धन्यवाद।
मन्तव्यको लागि मैले समितिका सल्लाहकार संयोजक डाक्टर पेशल खनालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय यस तेस्रो साधारण सभामा उपस्थित सभाध्यक्ष, उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबैभन्दा पहिले यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म टोलवासीको तर्फबाट र हामी सल्लाहकार समितिको तर्फबाट। हामी मानव जातिको इतिहासलाई कोट्याएर हेऱ्यौँ भने धेरै पहिले हामी पनि जङ्गली युगमा नै थियौँ र मानव सभ्यताको विकासको क्रममा हामीलाई समाज आवश्यक पर्यो। समाज किन चाहियो त्यो कुरा हामीले खोतल्दै गयौँ भने सबैभन्दा ठुलो कुरा चाहिँ समाज सुरक्षाको लागि चाहिएको रहेछ। किन हामी एक्लै बस्न चाहेनौँ, किन समूहमा मिलेर बस्नु आवश्यक पर्यो भन्ने कुरालाई हामीले खोतल्दै गयौँ भने समाज निर्माण यसरी भएको हुन्छ जुन खानाको लागि, स्वास्थ्यको लागि, सुरक्षाको लागि, एकताको लागि, आत्मबलको लागि। त्यसैले हाम्रो यो टोल सुधार समिति हामीले सुरुमा निर्माण गरेदेखि नै यो सामाजिक एकता, आपसी सरसहयोग, सामाजिक भावना यो जुन अक्षुण्ण राखेका छौँ त्यो चाहिँ सबैभन्दा हाम्रो समाजको सबभन्दा ठुलो पहिचान हो जस्तो लाग्छ। र समाजमा बसिसकेपछि केही फरक, केही तलमाथि, केही मनमुटावहरू अवश्य हुन्छन् जुन एउटा परिवारमा पनि हुन्छ। तर यी मनमुटावहरू, यी असमानताहरूलाई हामीले एक आपसमा बसेर समाधान गरिरहेछौँ, परस्पर आफ्ना कुराहरू राखिरहेछौँ। विविध कुराले हामीमा फरक छ। हामी नेपालको चारै दिशाबाट आएका छौँ। हाम्रो भाषा, वेशभूषा, संस्कृति, चालचलन सबै विविध छ, तर पनि हामी एकबद्ध भएर यो समाजमा बस्न पाएका छौँ। र काठमाडौँको यो सानो समाज भए पनि यो एउटा उदाहरणीय समाजको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। यो हाम्रो सबैभन्दा ठुलो गौरवको कुरा हो। र कहिले पनि हामीले समाजमा विखण्डन, विवाद, असमझदारी, बेमेलहरूलाई धेरै भित्र्याउन दिनु हुँदैन। किनभने हामीले भगवानको पालादेखिका कुराहरू हेऱ्यौँ भने मानिस गुणहरूले मानिस हुने हो, अवगुणहरूले फेरि दानव हुने हो। त्यसैले हामी सबैभित्र मानव गुण पनि छ, दानव गुण पनि छ। सबैलाई थाहा छ मसँग यी राम्रा गुणहरू छन्, मसँग यी दुर्गुणहरू छन्। तर हामी बिस्तारै आफ्ना दुर्गुणहरूलाई कम गर्दै मानवीय गुणहरूलाई विकास गर्छौँ र हाम्रो सुख नै सबैभन्दा ठुलो प्राप्ति रहेछ। र भगवान बुद्धले चार आर्य सत्य भनेर हामीलाई सिकाएर जानुभएको छ। त्यो चार आर्य सत्यहरूलाई मनन गरियो भने यो दुःखबाट चाहिँ हामी मुक्त हुने रहेछौँ। चार आर्य सत्यमा भगवान बुद्धले भन्नुभएको छ, पहिलो आर्य सत्य भनेको संसार दुःखपूर्ण छ। जन्मिँदा दुःख, हुर्कँदा दुःख, यो मर्न पनि त्यति सजिलै पाइँदैन, त्यहाँ पनि दुःख। तर दोस्रो आर्य सत्यमा के भन्नुभएको छ भनेदेखि दुःखका कारणहरू छन्। सबभन्दा ठुलो दुःखको कारण भनेको हाम्रो आसक्ति हो, लोभ हो। त्यसैले यसलाई हामीले थाहा पायौँ भने दुःख कम गर्न सकिँदो रहेछ। त्यस कारणले दुःख कम गर्ने उपायहरू पनि छन् भनेर अर्को आर्य सत्यमा भन्नुभएको छ। त्यसो भए दुःख कम गर्ने चाहिँ उहाँको अष्टाङ्ग मार्ग हो। त्यस कारणले सही कर्म, सही विचार नै सबैभन्दा ठुलो कुरा हो। र हाम्रा पौराणिक कुराहरूलाई हामीले केलायौँ भनेदेखि सबैभन्दा ठुलो पुण्य भनेको परोपकार रहेछ। परोपकार पुण्याय पापाय परपीडनम भन्छ। त्यसैले यो मलाई कस्तो लाग्छ भने जसले यो चन्द्रगिरी सुधार समितिमा बसेर योगदान गर्न पाउनुभयो, योभन्दा ठुलो परोपकारहरू हुन सक्दैन। उहाँहरूले यहाँ समय दिनुभएको छ, खट्नु भएको छ, लगानी गर्नुभएको छ। कहिलेकाहीँ वार्ड कार्यालयमा जानुपर्छ, रिन्यू गर्नुपर्छ, यहाँ आफ्नै गोजीको धेरै खर्च हुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। त्यो काम हामीले गर्न सकेका छैनौँ। त्यसैले भोलि मरेर हामी चित्रगुप्तको द्वारमा पुग्दाखेरि खाता पल्टाएर हेर्दा हाम्रो पुण्य र उहाँहरूको पुण्यको लिस्टमा पक्कै पनि उहाँहरूको बढी हुन्छ। त्यसैले मनदेखि गरेको परोपकार र पुण्य कार्यहरू अहिलेको जीवनमा होइन, भावी हाम्रो मृत्युपछिको जीवनमा पनि त्यो त्यत्तिकै उपयोगी हुन्छ भनेर हामीले मानव जीवनलाई एकदमै सरल अनुकरणीय बनाउने प्रयास गर्नुपर्दछ। यो हामीसँग चाहिँ धेरै अवगुण र विद्वेषहरू रहेछ। हामी राम्रो कुराको प्रशंसा गर्न मान्दैनौँ। हाम्रो मानवीय गुण नै यस्तो कमजोर छ कि असल र राम्रो कुरा भन्नुभन्दा अरूको विरोध गर्ने, आलोचना गर्ने, यस्तो भएन त्यस्तो भएन भन्ने कुरामा चाहिँ हामीलाई धेरै छिटो शक्ति मिल्दो रहेछ। त्यसैले निर्माण गर्नुभन्दा विध्वंसमा चाहिँ मानवीय गुणहरू चाहिँ बढी केन्द्रित भएको देखिन्छ। र अघि पनि यहाँ उद्घोषकज्यूले भन्नुभयो, हामीले भदौ 24-25 तिर ठुलो क्षति बेहोर्यौँ। अब केही सकारात्मक त्यसका लक्ष्य उद्देश्यहरू थिए, तर ठुलो कुरा चाहिँ विध्वंस भयो, जुन विध्वंस चाहिँ 20औं वर्ष 50औं वर्ष पनि क्षति पूर्ति नहुने किसिमको भएको छ। त्यसैले यो सबै कुरालाई मनन गर्दै म अन्त्यमा के भन्न चाहन्छु भने, हामी टोलमा बसेर जुन एकता, जुन सरसहयोग, जुन परोपकारको कार्यहरू हामीले गर्ने प्रयास गरेका छौँ र यसमा टोलवासी खास गरी हाम्रा केही एकदमै सहयोगी मनहरू हुनुहुन्छ, एकदमै क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँ सबैलाई सम्झिन चाहन्छु, सबैको योगदान एकदमै अतुलनीय छ। त्यसको लागि हामीले के कति योगदान गर्न सक्यौँ आफैले मनन पनि गर्नुपर्छ र आगामी दिनहरूमा आफ्नो व्यक्तिगत कामहरू, पारिवारिक कामहरूलाई अलिकति केही घटाएर भए पनि समाजसेवा र अरूको लागि पनि काम गर्न सकियो भनेदेखि त्यो आफ्नो लागि मात्रै नभएर समाजको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले अहिलेसम्म यो समिति मार्फत यहाँहरूले जति योगदान गर्नुभएको छ त्यो एकदमै स्तुतीय छ। र हामीले म अन्त्यमा के पनि भन्न चाहन्छु भने, जुन कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको आय व्ययको विवरण छ, त्यो भनेको हामीले नै गरेको सरसहयोगहरू हो। त्यसैले हामीले कहिलेकाहीँ अलिकति ठुलो हृदय राखेर समाजको लागि एक दुई सय, दुई चार सय, एक दुई हजार हामीले खर्च गर्न सक्दाखेरि त्यो हाम्रै लागि त्यो कार्य त्यसको योगदान आउने हो। त्यसैले हामीले तिर्नुपर्ने लेबीहरू, हामीले यहाँ बुझाउनु पर्ने कार्यहरू केही बाँकी छ भने हामीले यहीँबाट सुरुवात गर्न सक्छौँ। यो भनेको हाम्रो लागि नै हो। र मलाई अस्ति पनि भन्न मन लागेको थियो, हामीले जुन अघिल्लो वर्षको देउसी कार्यक्रमलाई यो वर्ष निरन्तरता दिन सकेनौँ, त्यसको लागि हामी सबैको कमी कमजोरी रह्यो जस्तो मलाई लाग्छ। यदि त्यो 6 घन्टा मात्रै हामी भेला हुन सकेका थियौँ भनेदेखि त्यो कार्यबाट हामीले केही सानो रकम जुटाउन सक्थ्यौँ। त्यसैले यस्ता अवसरहरूलाई हामीले समय समयमा सदुपयोग गरेर यो संस्थालाई अझ मजबुत बनाऊँ, यसलाई कमजोर हुन नदिउँ र हामी बिचको एकता चाहिँ यो टोल सुधार समिति मार्फत सधैँ रहिरहोस् र एकअर्काको भलाइको लागि, सरसहयोगको लागि हामी सबै जुटिरहन सकौँ। भगवानले हामीलाई त्यो शक्ति र बल बुद्धि दिइरहन्, हामीमा मेलमिलाप र एकता रहिरहोस्। हवस्, सबैलाई शुभकामना भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यसको लागि समग्र टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको एकता र सद्भाव र साथ र सहयोगको पनि अपरिहार्य हुन्छ भन्दै म हाम्रा पछि उपस्थित हुनुहुने हाम्रा टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पुनः स्वागत गर्दै केही यहाँहरू मध्येबाट कसैको केही मन्तव्य राख्न यहाँहरू अथवा गुनासाहरू राख्न छ भने कृपया यहाँले सङ्केत गरिदिनु होला। म विक्रम सरलाई अनुरोध गर्छु आफ्नो छोटो मन्तव्य राखिदिनको लागि, किनकि सर एउटा आफैमा हक्की मान्छे, समाज सुधारक मान्छे, देखेको कुरा बोल्ने मान्छे र जहाँ समस्या पर्छ त्यहाँ उपस्थित हुने मान्छे। मेरो नजरबाट मैले उहाँलाई यसरी मूल्याङ्कन गरेको छु। उहाँका प्रवृत्तिगत गुणहरू यी सबै सकारात्मक मैले देख्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक केदुनाथ सर। आज यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 नमुना बस्ती टोल सुधार समितिको तेस्रो वार्षिक साधारण सभामा उपस्थित यस गरिमामय सभाका सभा अध्यक्ष, टोल सुधार समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा जनप्रतिनिधिज्यू, विभिन्न
कालो यो रातो च्याउ, यो औषधि हो, औषधि कमाउनु तपाईँ औषधि हो यो। हजुर, हजुरको शरीरमा क्यान्सरका सेलहरू छ भने पनि निको हुन्छ, लिइदिनुहोस्।
समितिका सल्लाहकारज्यूहरू र यहाँ उपस्थित यस नमुना बस्तीका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म विक्रम पाण्डेको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, धन्यवाद। जुन यहाँ धेरै कुराहरू आइसक्यो, आदरणीय हाम्रो डाक्टर पेशर सरले भनिसक्नुभयो, यी कुराहरूलाई हामीले धेरै कुरा हामीले मनन गर्न सक्यौँ भने हाम्रो छिमेक टोलमा धेरै कुराहरू सुधार हुन सक्छ। केही कुराहरू आफ्ना मनमा हुन सक्छन्, ती कुराहरू कमी कमजोरी भनेको तपाईँ हामी आफ्नै टोलमा नै बसेर, आफ्नै छिमेकमा नै बसेर हामीले गर्ने हो। र जुन यहाँ टोल सुधार समितिका आदरणीय सर मेमहरू हुनुहुन्छ, जसले एउटा जुनसुकै समितिमा पनि बसिसकेर काम गरिसकेपछि त्यसको पीडाहरू धेरै कुराहरू आउँछन्। काम गर्ने मान्छेलाई कहीँ पनि अब्जस हुँदैन। हाम्रो डाक्टर साहबले अहिले भनिसक्नुभयो, राम्रो कुराहरूको कहीँ पनि त्यो प्रख्यात हुँदैन, नराम्रो कुराहरू धेरै नै छिटो आउन सक्छ। अहिले भर्खरै पनि वडा नम्बर 15ले आयोजना गरेको, नगरपालिकाले आयोजना गरेको चन्द्रगिरी नगरपालिका र किर्तिपुर नगरपालिकाको दोसानमा रहेको भिराले डाँडा पार्कमा सरसफाइको कार्यक्रम थियो। म त्यहाँ 6:45 बजे पुगेको थिएँ। त्यहाँ जनप्रतिनिधिज्यूहरू, सशस्त्र प्रहरीहरू सबै त्यहाँ गएर म लगभग 8:15 बजीसम्म त्यहाँ काम गरेर मेरो ब्यानर भएभरका हँसियाहरू सबै मैले त्यहाँ राखेको छु। त्यहाँ मैले लगभग 15-45 मिनट काम गरेर पनि मेरो टोल सुधार समितिको आज साधारण सभा छ, म त्यहाँ पनि जानुपर्छ भनेर म यहाँ आइरहेको छु। अहिले 12 बजे विष्णुदेवी मन्दिरको फेरि त्यहाँ साधारण सभा छ, त्यो साधारण सभामा पनि मलाई निम्तो छ, म त्यहाँ पनि जाँदैछु। हरेक कुरा एउटा सामाजिक काम गर्नको लागि मनदेखि आत्मादेखि चाहनुभयो भने 200-300 रुपियाँ दाम खर्च हुन्छ। म दुईचोटि पठाउमा गएर पठाउमा आइसकेँ, खै त मलाई पनि भइरहेको छ। तर यहीँ बस्ने केही साथीहरू अलिकता त्यस्तै किसिमको भावना लिनुहुन्छ। ती कुराहरूले हाम्रो टोलमा, हाम्रो छिमेकमा हामीले भनेका छौँ। यो टोल सुधार समितिलाई मैले बारम्बार भनेको छु, म यो टोल सुधार समितिमा नभए तापनि, सल्लाहकारमा नभए तापनि, तर मेरा धेरै कुराहरू यहाँ मैले जे कुराहरू मैले राख्छु उहाँहरूसँग, चाहे बाटामा भेटौँ चाहे जहाँसुकै भेटौँ, यो गर्दाखेरि कसरी राम्रो हुन्छ, यसलाई कसरी राम्रो हुन्छ, यो ठाडो बाटो झर्ने बाटोदेखि लिएर बाटो सुधारदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुरा मेरा दिदीबहिनी दाजुभाइ सँग मैले सहकार्य गरेको छु। सबैले हामी हाम्रो काम हो, हाम्रो टोल हो, हामीले गर्नुपर्छ। एउटा नमुनाको रूपमा भनिसक्नु भएको छ, नमुनाको रूपमा हामी प्रस्तुत छौँ। कसैलाई केही दुःख पिर पर्का मर्का पर्छ भने हामी काठमाडौँ, ललितपुर, भक्तपुर जहाँ भए पनि राति 12 बजे जे भए पनि हाम्रो साथीहरू जानुहुन्छ, हामी तपाईँहरू जान्छौँ। त्यही नै हाम्रो एकता हो। यसलाई अझ प्राङ्गण पार्नको लागि सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग हाम्रो केही तलमाथि हुन सक्छ, काम गर्दै जाँदाखेरि बोल्दै जाँदाखेरि अलिकता तिता मिठा कुराहरू हुन्छन्, भन्नै पर्ने हुन्छ, देखेको कुराहरू गर्नै पर्ने हुन्छ। आफूले गरेका कामहरूमा जहाँ पनि एउटा जस पाइयो भने धेरै कुराहरू आफूलाई हौसला हुँदो रहेछ। तपाईँहरूले देखिरहनु भएको छ 2000 यही भाद्र 23 र 24 गतेको घटनामा कति कुराहरू देशमा यस्ता यस्ता घटना घटे, तर म आफैले काम गरेको ठाउँमा नेपाल आयल निगमको त्यत्रो लगभग 1.5 अर्ब रुपियाँ दामको बजेट भएको भवन जोगिएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई त थाहा छ। जो त्यहाँ अहिले मलाई त्यो क्षण सम्झिँदाखेरि पनि मलाई अलिकता अप्ठ्यारो लागिरहेको छ, म कसरी बाँचेँ होला भने जस्तो लाग्छ। कि कपडा खोल भनिसकेपछि कपडा खोली मैले, मेरो शिरको टोपी दुई तिनजना केटीहरूले थिचे, कपडा खोलेर उतापट्टि लगेर जलाइदिए। तैपनि मैले भवन सङ्घर्ष नै गरेँ। जुन कुराहरू हामीले गरेको ठाउँमा, हामीले काम गरेको ठाउँमा कहीँ पनि चाहे स्वदेश होस्, चाहे विदेश होस्, चाहे संस्था होस्, चाहे जसुकै ठाउँमा होस्, कहीँ पनि अझैसम्म कमी कमजोरी भएको छैन। आज त्यसैले गर्दाखेरि पुस 1 गतेबाट गरुड सेक्रेटरीले नेपाल ब्याङ्क त भदौ 1 गतेबाट लिइसक्यो। त्यो एउटा रिसोर्सले गर्दाखेरि, त्यो एउटा नेपाल आयल निगम जोगाउनको रिसोर्सले गर्दाखेरि, कम्पनीको त्यो इज्जतले गर्दाखेरि नेपाल आयल निगमको त्यहाँ भएको जीएमदेखि लिएर हरेकलाई अमेरिकाबाट फोन आउँदाखेरि पनि तपाईँको सेक्रेटरीले त्यो भवन जोगाएछ भनेर त्यस्ता त्यस्ता कुराहरू आए। अहिले गरुड सेक्रेटरीले यो पुस 1 गतेबाट सबै नेपाल वाणिज्य ब्याङ्क सेक्रेटरी सबै गरुड सेक्रेटरी लिँदैछ। नेपाल ब्याङ्क त लिइसक्यो। एउटा व्यक्तिले एउटा इज्जतले राख्दाखेरि त्यस्ता त्यस्ता कुराहरू आउँछन्। हाम्रो टोल सुधार समितिमा पनि हामीले सुधार गर्न पनि धेरै कुराहरू छन्। तपाईँहरूको आशीर्वाद, तपाईँहरूले दिएको चाहना, तपाईँहरूले दिएको चाहिँ सुझाव सल्लाह हामीले जुन यो समितिलाई हामीले राख्नुपर्छ। केही कुराहरू केही कमी कमजोरी हुँदाखेरि हामीले यो समिति बस्नै पर्छ, हामी यहाँ गर्नै पर्छ, त्यो होइन। हामीले बाटामा भेट्दाखेरि पनि सर यस्तो गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, के छ त्यो हाम्रो भाइचाराको ऊ हो। त्यसमा कुनै त्यस्तो मनमेटाप हामीले गर्न पर्दैन। हामीले यो समितिलाई जसरी हुन्छ तपाईँ हाम्रो 2-4 सय दिएर 2-4 सय दिएर तपाईँ हामीले यो मैले बारम्बार भनेको छु, आज हामी यो प्राङ्गणमा बस्नु परेको छ, आज हामी यो बाटोमा बस्नु परेको छ। मैले धेरै कुराहरू 2-3 ठाउँमा राखेको पनि थिएँ, नगरपालिकामा पनि राखेको थिएँ, प्रदेशमा पनि राखेको थिएँ। म एउटा जुनसुकै भएको नि एउटा संस्थाको कार्य क्षमता कार्य व्यक्ति भएको कारणले गर्दाखेरि हामी पनि एउटा जुन ठाउँमा बिकेका छौँ हाम्रो पनि दुई चारवटा कुरा जान्छन्। ती कुराहरू जाँदै गर्दाखेरि हामीलाई आज 2-4 आनादेखि 5 आनासम्मको जग्गा यो जुन टोलको भित्र एउटा जग्गा लिन पाए लगभग करोडको एउटा 1 करोडको रुपियाँ दामको चाहिँ एउटा बजेटको हुने छ। त्यसका कुराहरू मैले धेरै साथीहरूसँग, धेरै माथिल्ला निकायहरूसँग मैले कुरा गरिरहेको छु। बाइचान्स त्यस्तो कुनै दिन आएछ भनेदेखि 1 करोड 1.5 करोड रुपियाँ त हामीले बजेट योजना गर्न पाइयो भने मेरो साथ छँदै, हामी छँदै सायद यो रोडमा आज बाटो ब्लक गरेर बस्न नपर्ला। एउटा ट्रस्ट बनाएर आज हामीले यति जग्गा पनि पायो भने एउटा ट्रस्ट बनाइयो भने हामी आनन्दले बिहान बेलुका यसो बुढाबुढी बसेर गफ गर्नको लागि, हाम्रो एउटा साधारण सभा गर्नको लागि मेरो एउटा ठुलो इच्छा छ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, व्यक्तित्वज्यूहरू, हामी एकमुष्ट भएर हामीले के कसरी यसलाई गर्न सकिन्छ, नगरमा गर्न सकिन्छ, प्रदेशमा गर्न सकिन्छ, केन्द्रमा गर्न सकिन्छ। अब आउने निर्वाचनहरू हुँदैछ, त्यो निर्वाचन पनि हामी केन्द्रित, यदि निर्वाचन होला नहोला त्यो आफ्नो ठाउँमा छ। निर्वाचन भयो भने हामीले केही कुराहरू राखेर हामीलाई 4 आना 5 आनादेखि 4 आनादेखि 5 आना 6 आनासम्मको जग्गा यहाँ खरिद गर्न सकियो भनेदेखि यत्रो यो टोल सुधार समिति चाहिँ एउटा राम्रो ठाउँमा बस्न सकिन्छ भन्ने कुरा म फेरि पनि यहाँहरूसँग आग्रह गर्न चाहन्छु। मैले यो धेरै कुरा राखिसकेँ। यहाँ एउटा ट्रस्ट थियो, तल एउटा जुन यो तरकारी बारी थियो, त्यहाँको सरलाई पनि मैले कुरा राखेको, सर हामीलाई यसो 3 आना 4 आना जग्गा चाहिँ दिनु सक्नुहुन्छ भने दिनुहोस् न, हामी कतै केही गरेर गर्न सकिन्छ भने तपाईँलाई गर्न हामी गर्छौँ भनेर भन्दाखेरि उहाँले त्यस्तै अलि कुराहरू गर्नुभयो। हामीलाई काम गर्दाखेरि अलि मान्छेले हुन्छन्, ठिक छ जग्गाहरू त छ यहाँ, जग्गा नभएको होइन, तर हामीसँग पैसा छैन, हामी आँटेर हामीले यसलाई गर्नुपर्छ, हाम्रो यो टोल हो, हामी एक मुठो भएर जान माग्न पर्छ भन्यो भने सायद यो हुनसक्छ, बिस्तारै बिस्तारै यसलाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। बाटोहरू भइरहेको छ, जुन कुमारी ब्याङ्कबाट झर्ने बाटो अपुरो भएको छ, यो अपुरो बाटोलाई छिटो पुरा गर्नको लागि कार्य समितिका आदरणीय सरहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भन्न चाहन्छु, 2064-62 सालमा, 64-63 सालमा चाहिँ यहाँ आन्दोलन गर्दाखेरि यहाँबाट बाटो बनाउनु पर्दाखेरि कुन चाहिँ पागल कराएछ भनेर भन्दै थियो, आज त्यही बाटो हामी हिँड्दैछौँ। कुनै कुराहरू बन्नको लागि धेरै समय लाग्छ, तर मान्छेले एउटा काम गरिसकेपछि दीर्घकालीन योजनाको काम गर्दा दीर्घकालीन योजना होस् भन्ने कुरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु। र यो जुन आज तेस्रो वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस्, आउने दिनहरूमा तपाईँहरूलाई सहयोग, साथ सहयोग कस्तो गर्नुपर्छ, म एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य र चन्द्रगिरी नगर कार्य समितिको अध्यक्षको हैसियतले पनि हाम्रो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले गर्न लागेको टोलमा गर्न लागेको काम कर्तव्य हामीबाट कुनै कुरा कमी कमजोरी हुने छैन। मैले भनिसकेँ, आज 15 नम्बर वडाले पनि 15 नम्बर वडामा पनि म गएर आएको छु भने आफ्नो टोल छिमेकमा त म राति 12 बजे नसुतेर भए पनि के काम गर्नुपर्छ तपाईँहरूसँग हातेमालो गर्दै आजको यो जुन कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै उपस्थित सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूसँग उत्तर उत्तर प्रगतिको हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
खिमबहादुर थापाज्यू कहाँ हुनुहुन्छ, कृपया उठिदिनु होला। जोरदार ताली उहाँको लागि। यो हामीले चिन्जान गर्नुपर्ने हुन्छ, यो हाम्रो घर हो। त्यसै गरी भरत बर्तौला, देवी बर्तौलाजी, यहाँहरूलाई स्वागत छ हाम्रो यो चन्द्रगिरी टोल सुधार समितिमा। जति अधिकार छ हाम्रो, यहाँहरूको पनि त्यत्तिकै छ। साथ र सहयोगको अपेक्षा चन्द्रगिरी टोल सुधार समिति गर्दछ। म मन्तव्य राखिदिनको लागि लालबहादुर छेत्रीज्यूलाई अनुरोध गर्छु। साथै अन्य कोही व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूले सङ्केत गरिदिनु होला। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
धन्यवाद। हाम्रो टोल सुधार समितिका सक्रिय सदस्य, कुशल शिक्षक तथा आजको कार्यक्रमका उद्घोषक यदुना सरलाई आज चन्द्रगिरी टोल सुधार समितिद्वारा तेस्रो साधारण सभाका प्रमुख अतिथि के अरे अध्यक्ष ग्रहण गरिरहनुभएका टोल सुधार समितिका अध्यक्ष आदरणीय रामकृष्ण पाण्डेज्यू, त्यस्तै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा चन्द्रगिरी वार्ड नम्बर 7 का जनप्रतिनिधि, हामी सबैका अभिभावक ज्येष्ठ नागरिक आदरणीय बुवा रामशरण महतज्यू, त्यस्तै ज्येष्ठ नागरिक आदरणीय सर, त्यस्तै प्राध्यापक डाक्टर सल्लाहकार समितिका संयोजक विशाल खनालज्यू, त्यस्तै हामी सबैको आमा भर्खर भर्खर 84 पूजा समाप्त गर्नुभएकी हामी सबैले उहाँलाई एकदम रमाइलोको साथ उहाँको मन र तन पनि हामीले सकभर खुसी पार्ने कोसिस गरेका थियौँ। आदरणीय आमा महाकाली कुँवरज्यू, त्यस्तै निवर्तमान अध्यक्ष धनबहादुर कार्कीज्यू लगायत मेरो यो टोलमा बसोबास गर्नुहुने सम्पूर्ण आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै भर्खर भर्खर आर्थिक वर्ष 81-82 भर्खर हाम्रो यदुना सरले नाम लिनुभयो, सो नाम पनि मैले नै टिपाएको थिएँ उहाँहरूलाई। हाम्रो बस्तीमा भर्खर भर्खर उहाँहरू पाल्नुभएको छ। उहाँहरूले यस बस्तीको नियम, बस्तीको चलन, बस्तीको हावभाव, बस्तीको गतिविधिको बारेमा उहाँहरूलाई लगभग लगभग जानकारी त भइसकेको छ। तैपनि एक दुईवटा कार्यक्रममा सामाजिक गतिविधि होस् वा व्यवहारिक गतिविधि होस् उहाँहरू छुट्नु भएको छ। उहाँहरूलाई गुनासो पनि थियो र आफू पनि उहाँहरूलाई म के अनुरोध गर्न चाहनुहुन्छ भने आफू पनि समाहित हुनुपर्छ हरेक कार्यक्रममा। कसैले निम्ता गर्छ वा गर्दैन, कसैले बोलाउँछ वा बोलाउँदैन भन्ने त्यो उद्देश्य राख्नु हुँदैन। सकभर तिमीलाई पनि के मर्का परेको होला, तिमीले के कार्यक्रम घरमा गर्दैछौ, कसैको घरमा मान्यौ सानो जग्गा बनाइएको छ भने पनि के कार्यक्रम गर्न लाग्नुभएको सर वा दाजु वा बहिनी वा आमा वा बुवा भन्दा हामी सानो भइँदैन। सकभर त्यो आफ्नो कद नै बढ्ने हो। त्यो चाहिँ म सम्पूर्ण टोलवासीहरूमा अनुरोध गर्न चाहन्छु र म यही मौका मलाई दिनुभयो, योमा के व्यक्त गर्न चाहन्छु भने मेरो भर्खरै बितेको दसैँमा मेरो एकमात्र सन्तान मेरो छोराको बिहा पनि मैले गरेको थिएँ। सो बिहामा मैले कतिलाई समेटेँ कतिलाई समेटिनँ, त्यसमा म जो समेटिनु भएको छ थिएन, म माफ मलाई दिनु होला, म माफ गर्न चाहन्छु। सकभर मैले कोसिस गरेको थिएँ। अब कहिलेकाहीँ त्यो तपाईँहरूलाई नि पर्न सक्छ, कहिलेकाहीँ भुल्न सकिन्छ, कहिलेकाहीँ मैले निमन्त्रण गरेको मान्छेहरू आइदिनु भएन, कोही मैले निमन्त्रण नगरेको मान्छे पनि आइदिनु भयो, त्यो त्यस्तो हुन्छ। त्यसमा सबैले अब आफ्नै दाजुभाइ ठानी चाहिँ माफ दिनुहुनेछ। र रहेको कुरा अर्को समाजको, हाम्रो यो समाज जुन गठन यस्तो परिस्थितिमा भएको थियो, यहाँ बाटाघाटा पिच थिएनन्, यहाँका जसले कमाउने हेतुले आफ्नो प्लटिङ गरेका थिए, त्यो बारम्बार हामीले भनेकै कुरा उहाँहरूले छोडे, त्यत्तिकै अल्पत्र अवस्थामा छोडेर जानुभएको थियो। जुन भर्खरै अहिले हाम्रो सचिवजीले भन्नुभयो खानेपानीको पनि समस्या थियो, जुन खानेपानी नयाँ बासिन्दाहरू जो आउनुभएको छ उहाँहरूले बुझ्नुपर्ने हुन्छ। यो एबिसी ब्लकमा चाहिँ जुन खानेपानीको व्यवस्था छ यो हाम्रै आफ्नो व्यक्तिगत पैसाबाट बनेको हो, यो कुनै खानेपानीको पैसाबाट बनेको होइन। त्यो किन गरेको हामीले भन्दा यो चन्द्रगिरी नगरपालिकामा सबैभन्दा पहिला प्लटिङमा चाहिँ खानेपानी ल्याउने हामी नै हो, गर्वको साथ हामी भन्नुपर्छ। र पिच बाटो गराउने पनि हामी नै हो। यहाँ कुनै कसैको सरकारी पैसा परेको होइन यो बाटोको पिचमा।
खानेपानीमा पनि हामीले सरकारी खानेपानीको अफिसबाट वा संस्थाबाट हामीले प्राप्त गरेको होइन पैसा, हामी आफै उठाएर सबै एकमत भएर कसैले चाहिँ बोरिङ खन्न नदिने, कसैले बाटोमा पिच गर्न नदिने त्यो अवस्था नि थियो। तर हामी यहाँको टोलवासीहरू एक भएको अवस्थामा कसैको पनि केही लागेन। हामीलाई धम्काइयो, हामीलाई तर्साइयो, हामीलाई विभिन्न लोभ लालच दिइयो, तैपनि हामी एक भएर हाम्रा पहिलेका आदरणीय सरहरू यहीँ हुनुहुन्छ, जस्तै सुशील श्रेष्ठ, डाङबहादुर सर, हाम्रा अन्य राजेन्द्र भण्डारी, जयबहादुर थापा, भरत थापा, सूर्य पाण्डे, राजेन्द्र पाण्डे जस्ता मान्छेहरूले गएर उहाँहरूको घर घेरेर उहाँलाई अपहरण शैलीमा लिएर आएर हामीले यो बाटो पिच गरेका हौँ। खानेपानी हामीले दुःखले प्राप्त गरेको हो। ल भर्खरै समितिले खानेपानीमा चाहिँ भर्खरै चाहिँ नयाँ पुरानो धारालाई चाहिँ नयाँ धारामा जडान नगरिकन नयाँलाई नयाँमा पुरानोमै पुरानोमै गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, राम्रो काम गर्नुभएको छ। र हामीले पनि सकभर मौका मिलेसम्म सरसहयोग गरेकै छौँ। र गएको तिहारमा हामीले दुःखको साथ भन्नुपर्छ, हामीले रकम जुटाउने एकमात्र बाटो थियो हाम्रो त्यो देउसी भैलो हाम्रो अहिलेको अवस्थाले गर्न सकिएन। यसमा चाहिँ हामीले आर्थिक जहाँ पनि आर्थिकै कुरा आउँछ जुटाउन सकिएन, त्यसमा दुःख लाग्छ। तर म के अपेक्षा गर्छु भने हामीले चाहेमा त्यो देउसी नै आउनु पर्दैन र सबैले सहयोग गर्नुहुन्छ भने कि यो समितिको घर यही हो, हामीले देउसीमा जति रकम दिएका छौँ, पोहोर दिएका थियौँ, त्यही दरले हामीले सहयोग गरौँ। म त्यो पनि अनुरोध गर्न चाहन्छु, म यसमा तयार छु। किन देउसी नै आउनु पर्दैन हाम्रो समितिले सहयोग गर्न। आफ्नो आफ्नो घरलाई बनाउन के दसैँ नै आउनुपर्छ? पर्दैन। त्यसकारण त्यो पनि हामीले सहयोग गर्न सकिन्छ। ल आगामी दिनमा हामी एक अर्कामा एकदम हातेमालो गरेर मनमुटाउ नगरिकन अहिलेसम्म राम्रै भएको छ, त्यसरी अगाडि बढौँ। यो टोललाई नमुना टोल भनेर पहिला हामीले नाम राखेको थियो, अहिले चन्द्रगिरी टोल राखियो। नमुना बस्ती नै हो यो, तर नमुना उदाहरणीय बनेर देखाउँ। अहिलेसम्म यो टोलमा चाहिँ जे जस्तो मनमुटाउ भए पनि अर्काले अर्कालाई, एकले अर्कालाई कुनै कुनै अवस्थामा चाहिँ त्यति स्वीकार नगरे तापनि मर्दा र बढ्दा हाम्रो टोल जस्तो राम्रो मैले अहिले कहीँ देख्दिनँ। यो कहीँ अन्त छैन। हाम्रो यहाँ एउटा ल एकजना चाहिँ बिरामी हुनुभयो, एकजना चाहिँ देहान्त भयो भने यहाँ चाहिँ त्यो मान्छे जस्तोसुकै अवस्थामा होस् त्यो घाटमा पुगेकै हुन्छ, त्यो हस्पिटल पुगेकै हुन्छ, त्यो घरमा पुगेकै हुन्छ। यति यस्तो मित्रता अन्त चन्द्रगिरी नगरपालिकाको 1 देखि 15 नम्बर वडासम्म यो कहीँ पनि छैन। यो हामीले स्वीकार गर्नै पर्छ। त्यसकारण यो आफैले गर्दा आफ्नो टोल बन्ने हो। कसैको चाहिँ नेगेटिभ कुरा नगरिकन कसैले नेगेटिभ कुरा गर्छ भने पनि त्यसलाई सहर्ष स्वीकार्ने। कोही एउटै हातको औँला त बराबर हुँदैन, कोही कुनै क्षमताको हुन्छ। अब यो कुरा हाम्रो मलाई भन्दा यदु सरलाई बढी थाहा छ, उहाँले धेरै विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। कोही डाक्टर बने होलान्, कोही इन्जिनियर बने होलान्, कोही नेता बने होलान्, कोही वैज्ञानिक बने होलान्, सबै बराबर हुन सक्दैन क्षमता बुझ्ने। त जो जसलाई जे जस्तो क्षमता हुन्छ उहाँले त्यही किसिमले बुझ्नुहुन्छ। तर टोल सुधार समितिले सबैलाई यो टोलमा डाक्टर पनि यहीँ छन्, यहाँ पुलिसका सिपाही पनि यहीँ छन्, आर्मीका सिपाही पनि यहीँ छन्। कहीँ पनि नेपालमा रोजगार नपाएर वैदेशिक रोजगार गरेर आउने आफ्नो गुजारो चलाउने मान्छेहरू पनि यहीँ हुनुहुन्छ, विभिन्न पेसा व्यवसाय गरेर चलाउने मानिसहरू पनि यहीँ हुनुहुन्छ। हामीले समाजमा बसेपछि यो यस्तो हैसियतको, यो यस्तो हैसियतको त्यो सोच्नु हुँदैन कहिले पनि। सबै बराबर। यस टोल सुधारमा त्यो गेट चन्द्रगिरीको गेटभित्र छिरेपछि त्यो हामी यहाँ दाजुभाइ फलाना फलाना हैसियत भन्ने होइन, हामी सबै दाजुभाइ दिदीबहिनी हो। त्यसको विकास होस् भन्ने चाहिँ म अपेक्षा राख्दछु। र सबैलाई यस साधारण सभाको जुन आज साधारण सभा छ, आय व्यय पनि हामीले सुनियो, विभिन्न कार्यक्रम पनि गतिविधि पनि तपाईँहरूले सुन्नुभयो। र अर्को एउटा चाहिँ महत्त्वपूर्ण म के भन्न चाहन्छु भने यो चन्द्रगिरी नगरपालिकाबाट के अरे त्यो हाम्रो एनसिसी ब्याङ्कबाट तल झर्ने बाटो अहिले लगभग लगभग अब समाप्त हुने स्थितिमै छ। यो सबै तपाईँहरूलाई थाहा छ। यदि हामीले त्यो जनप्रतिनिधिहरूलाई यहाँ कमिटमेन्टमा सिग्नेचर नगराएको भए यो बन्थेन। नेपालको यस्तो एउटा नमुना बस्ती हो यो बस्ती। कुनै पनि जनप्रतिनिधिलाई कमिटमेन्ट पेपरमा सही गराउने हाम्रो यो पहिलो बस्ती हो, यो म दावाको साथ भन्न सक्छु। र यो भिजन नितान्त मेरो थियो। मैले सबै टोलवासीलाई एकदम चाहिँ उहाँहरूलाई सम्झाएर वडा अध्यक्ष जनप्रतिनिधिले पनि यहाँ सही गर्नुभयो, सबैले गर्नुभयो, एमाले गर्नुभयो, काङ्ग्रेसले गर्नुभयो, सबैले गर्नुभयो। तर त्यही सही कमिटमेन्ट गरेको आधारमा यो बाटो बनेको हो। र अहिले टोल सुधार समितिले एकदम राम्रो पहल गरिरहेको छ। परेको बेलामा हामीलाई पनि भन्नुहुन्छ, हामी पनि नगरपालिका गएकै छौँ।
र उहाँहरूले चाहिँ अलिकति पोहोरै साल समाप्त हुनुपर्ने हो, त्यस्तै किसिमले त्यो भएन र फेरि पनि मौका हामीलाई आएको छ। 84को चुनाव 82मा सरेको छ। अब हामीले फेरि कमिटमेन्ट गर्न जरुरी छ। मताधिकार, अब यो म खोलेर भन्न चाहन्छु आज, मताधिकार तपाईँहरूको मताधिकार आफ्नो हो, यसमा कुनै करकाप गरिने छैन। तर कमिटमेन्ट गराउँदा हामी एक ठाउँमा उभिन जरुरी छ। जति बेला यहाँ कमिटमेन्ट हुन्छ त्यहाँ सबैजना आफ्नो जुन मनमा जे छ त्यो त्यागेर यहाँ जुन बेला बोलाइन्छ, यो चुनावमा यहाँ नेताहरू आउनुहुन्छ, त्यो बेलामा सबैजनालाई म अहिले अनुरोध गर्दछु फेरि हाम्रो कमिटमेन्ट हुन्छ यहाँ, किनभने यहाँ धेरै काम गर्नु छ। हाम्रो सीसीटीभी छैनन्, एउटा अपराध पनि हुनसक्छ नि त, अपराधलाई नियन्त्रण गर्ने एउटा प्रमुख एउटा प्राविधिक सिस्टमले जुन गरिन्छ त्यो सीसीटीभी हो, त्यो सीसीटीभी जरुरी छ। अन्य कामहरू पनि यहाँ गर्न जरुरी छ। अब हामीले चाहिँ त्यो भाषण गरेर म यो काम गरिदिन्छु तपाईँलाई भोट हाल्नुहोस्, म यो काम गरिदिन्छु तपाईँ भोट हाल्नुहोस्, त्यसमा अब हामी बिल्कुल पनि हामीले विश्वास गराउँदैन। पहिला कमिटमेन्ट गर्नुहोस्, हाम्रो टोल विकास, टोल सुधारमा यो यो विकास गर्नुहोस्, अनि त्यसपछिको कुरा आउँछन्, भोट हाल्नुपर्छ भन्ने होइन, अनि त्यसपछि बल्ल हामी कुरा गर्न सकिन्छ भन्ने हो। अघिल्लोचोटि हामी कमिटमेन्ट नगरेको भए यो बाटो बन्ने नै थिएन। ल अर्को कुरा, त्यो बाटो अब यहाँ कुरा आयो, त्यो बाटो जति बेला प्लटिङले वालाले प्लटिङ गर्दै थियो त्यति बेला यहाँका पुराना मान्छेहरूले त्यो बाटो बनाउन दिएन। सही कुरा यो हो, सबभन्दा पुरानो मध्येको म पनि हो यो बस्तीको। त्यति बेला यहाँको मान्छेले बनाउन दिएको भए अहिले हामीलाई यो दुर्दशा हुन्थेन। तर अहिले यो बाटो हामीले 13 फिटको माग गरेको, यहाँ हुनुहुन्छ यी सबै मान्छेमा पुरुष मात्रै अगाडि बढ्छ भन्ने छैन, महिलाहरूले पनि गरेकै छन्। जानुका भवानी यिनीहरूले हरमेसा झकझगाएर 13 फिट गर्नु पर्यो, 13 फिट गर्नु पर्यो भन्दा भन्दै पनि यहाँ विभिन्न चाहिँ प्राविधिक कारणले गर्दा 9 फिट मात्रै त्यो जग्गावाले हामीलाई जग्गा दियो। त्यति बेला नि म संलग्न छु। तपाईँले किन 13 फिट कमिटमेन्ट गर्नुहुन्छ, किन 9 फिट दिनुहुन्छ? होइन भने खोलाको मापदण्ड छ, अर्को टेक्निक लाएर खोलाको मापदण्ड बनिसकेपछि त्यसपछि हामीले हेर्छौँ, खोला त खोलै हो नि, फेरि 13 फिट हामीले कालान्तरमा बनाउन सकिएला वा नसकिएला, तर भन्न त पाइयो। त्यो अनुसार भएर अहिले 9 फिट बनेको छ। त्यो पनि एकदम हाम्रो लागि एकदम ठुलो उपलब्धि हो। अहिले हामी यताबाट घुमेर जानुपर्छ, यताबाट घुमेर जानुपर्छ, जति छोटो वान वे भए पनि हामीलाई धेरै सहज हुन्छ। त्यसकारण अब आउने चुनावमा हाम्रो बस्तीको मानिस, हामी दाजुभाइ दिदीबहिनीहरू यहाँ कमिटमेन्टको लागि हामी बोलाउँछौँ। जो जो उहाँ समितिको अध्यक्ष मार्फत त्यो सूचना हुन्छ, सबैजना आफ्नो मताधिकार तपाईँ आफ्नो ठाउँमा प्रयोग गर्नुहोस्। म अहिले केही भन्न चाहन्न, तर टोल सुधारको लागि एक हुनुपर्छ। टोल सुधारको लागि यहाँ एक ठाउँमा आएर हामीको एउटा मान्छेको झुन्ड देखेपछि मान्छे पक्रिन सक्छ र त्यो झुन्ड देखेपछि मान्छे डराउन पनि सक्छ, दुईटा कुरा हुन्छ। त्यसकारण चाहिँ सबैजनालाई चाहिँ 82 सालको चुनावको यो 21 गतिको चुनावभन्दा अगाडि यहाँ आउनुहुन्छ। आएपछि हामी एक ठाउँमा जम्मा भएर यो कमिटमेन्ट गर्न जरुरी छ। यति भन्दै सम्पूर्ण आजको साधारण सभाको हार्दिक शुभकामना व्यक्त गर्दै सम्पूर्णको जीवन सुखमय होस्, शान्त होस् र सरल जीवन बिताउन म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
यो संस्थालाई सहयोग गर्नुभएको छ, सहयोगी मनहरू खुलोस्। र हाम्रो यो वर्ष केही व्यक्तित्वहरूले सहयोग पनि गर्नुभएको रहेछ। कोषाध्यक्षकै मुखारवृन्दबाट मैले 2 मिनटमा उहाँलाई बोल्नको लागि माइक दिन्छु।
फेरि पनि धन्यवाद हाम्रो सरलाई। मलाई कोषाध्यक्षको हैसियतले मलाई यो पैसा धेरै पहिला नै उपलब्ध भएको थियो। मैले अघि यहाँ भन्दाखेरि गल्ती गरेँ होला, क्षमा चाहन्छु। 5000 मलाई हाम्रो विक्रम पाण्डे ज्यूबाट आफ्नो स्वर्गवास हुनुभएको आमाको नाममा उहाँले सहयोगी मन, एकदमै ठुलो मनले हामीलाई टोल सुधार समिति सञ्चालन गर्नुहुन्छ बहिनी, चियापानी अथवा कपी कलमको लागि पनि खर्च तपाईँहरूलाई अभाव छ, केही नभए 2 महिनाको घर भाडा भए पनि तिर्न पुग्छ है भनेर दिनुभएको थियो। उहाँप्रति मेरो एकदमै ठुलो हार्दिक कृतज्ञता ज्ञापन गर्छु र हाम्रो टिमकै तर्फबाट उहाँलाई धेरै सम्मान छ भन्न चाहन्छु। त्यसै गरी हाम्रो यो पोडियम उपलब्ध गराउने हाम्रो प्रशान्त फर्निचर भाइले पनि हामीलाई 1000 रुपियाँ सहयोग गर्नुभएको थियो। भाइको पनि फर्निचर धेरै फलोस् फुलोस्, यसरी नै सहयोग गर्ने मन जागिरहोस् भन्न चाहन्छु।
त्यसै गरी हाम्रो नजिकै हाम्रा छोराछोरी हामीले पनि त्यहीबाट सिप सिकेका छौँ, इन्द्र विनायक ड्राइभिङ सेन्टर, उहाँले पनि ठुलो मन गरेर हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँको पनि उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छु। यसै गरी हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने आजैदेखि अहिलेदेखि सहयोग गर्नुहोस्। हाम्रो टोलवासीले सहयोग नगरे कसले गर्ने, हामीलाई कहाँबाट सहयोग आउँछ र तपाईँहरूकै सहयोगबाट हाम्रो अफिस सञ्चालन गर्न हामीलाई सहयोग पुगिरहेको छ। र मैले लास्टमा के भन्न चाहेँ भने लेबी दिन असाध्यै गाह्रो मान्नुहुन्छ हाम्रो टोलवासीहरूले। त्यो जाबो 300 रुपियाँ हो, हेर्नुहोस्, त्यो 300 रुपियाँ हामी एकछिन चेकपोस्ट गयौँ भने 2 केजी तरकारी पनि आउँदैन। त्यो 300 रुपियाँ दिन पनि हामीले बारम्बार घचघचाइराख्नु पर्ने, दोहोरै धेरै भनिराख्नु पर्ने, कोही हेर्दै नहेर्ने माथि बस्नुहुन्छ, घन्टी हुँदैन। त्यो असाध्यै दुःखदायी छ। इमान्दारीपूर्वक हामीलाई आफैले आजै कतिको बाँकी छ सम्झिएर आफ्नै मन, मैले यहाँ नाम भन्न चाहिनँ, आफू इमान्दारी भएर एउटा इमान्दारी नागरिकको पनि कर्तव्य पुरा गरेर आजैदेखि मेरो पनि लेबी बाँकी छ लिनुहोस् भनेर लौ न यति दुःख कष्ट गरेर हाम्रो समितिको जोसँग सम्पर्क गर्दा पनि हुन्छ, यो मैले बिन्ती गर्न चाहेँ। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू। र सदी भन्ने उक्तिलाई सार्थक बनाउने उद्देश्यले र 18,000 चौकी मर्मत, चौकी सरसफाई कार्यक्रमको लागि सहयोग गरेको कुरा पनि म यहाँहरू बीचमा निवेदन गर्न चाहन्छु। साथै यो समितिलाई धन्यवाद दिन चाहन्छु त्यो सहयोगी मनको लागि, सल्लाहकार लगायत कार्य समितिका लागि। म छोटो मन्तव्य, हाम्रो यस्तो स्वास्थ्य प्रतिकूल हुँदा पनि हाम्रा जनप्रतिनिधि, हाम्रा अभिभावक, हाम्रा समाजसेवी आदरणीय रामशरण महतज्यू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र पनि समय दिनुभएको छ। उहाँको स्वास्थ्य लाभको कामना हामी गर्छौँ। मैले त लामो समयसम्म थाहा पाएको थिइनँ, त्यसको लागि उहाँप्रति म क्षमा याचना गर्न चाहन्छु। हिजो पाण्डे सरले भन्दा पो म छक्क परेँ, त्यही घरदेखि तल माथि हुँदा पनि मलाई थाहा नहुनु यो मेरो लागि दुर्भाग्य। म बिहान 6 बजे निस्किसकेपछि बेलुका करिब 6 बजे मात्रै इन्ट्री गर्ने भएको कारणले र शनिबारका दिनमा पनि विभिन्न किसिमका सङ्घ संस्थामा आबद्ध, सामाजिक कार्यक्रममा आबद्ध भएको कारणले पनि हुन सक्छ मैले भेटाउन सकिनँ, क्षमा प्रार्थी छु। र म छोटो मन्तव्य म उद्धव सापकोटाज्यूलाई राखिदिनको लागि म अनुरोध गर्दछु, उहाँले छोटो मन्तव्य राखिदिनु होला।
नमस्ते सबैजनालाई, आमा बुवा दिदी बहिनी सबैजनालाई। मैले सानो एउटा चाहिँ मेरो एउटा चाहिँ आस्था राख्दैछु। योभन्दा अगाडि चाहिँ यस संस्थालाई चन्द्रगिरी टोल सुधार समितिलाई चाहिँ मेरो तर्फबाट 3000 रुपियाँ अहिले नै तुरन्त नै दिने चाहना घोषणा गर्दछु। र अरू पनि धेरै कुराहरू गर्नुपर्ने बाँकी छ मेरो। मैले चाहिँ चन्द्रगिरी 7 नम्बर क्षेत्रभित्रमा कसैलाई गरिब असहाय र दुःख परेको छ भने मलाई सम्पर्क गर्नु पनि मैले भनेको थिएँ, तर हाम्रो चन्द्रगिरी 7 नम्बरबाट चाहिँ कोही पनि त्यस्तो देखिएन। मैले अरू अरूलाई सहयोग गर्दै हिँडेँ र मैले टिकटकमा पनि लगभग म अलिकति भाइरलै छु, सबैलाई थाहा छ पनि यो कुराहरू होइन। र हाम्रो 7 नम्बरबाट चाहिँ मैले खासै मान्छे देखिनँ, तर पनि मैले चाहिँ ड्राइभरहरूलाई, यो बिरामी परेको ड्राइभरहरूलाई धेरैलाई सहयोग गरेको छु। हाम्रो लुइटेल बहिनीलाई पनि मैले 3 चोटिसम्म गएर सहयोग गरेको छु, जुन चाहिँ बोन क्यान्सर थियो, एउटा लेडिज बहिनी हुनुहुन्थ्यो, म 3 चोटिसम्म गएर सहयोग गरेको छु। ड्राइभरहरूलाई पनि मैले कसैको खुट्टा नहुने मान्छेहरूलाई पनि धेरै सहयोग गरेको छु। म आफ्नो तर्फबाट कसैको पनि मैले कसैको डोनेसन लिएर गरेको होइन। अहिले म प्रश्न भन्दैछु, कसैसँग 1 रुपियाँ पैसा लिएर मागेर होइन, मैले आफूले रातको 12, 1, 2 बजे, 3 बजे भए पनि त्यसमा दुःख गरेर मैले चाहिँ तपाईँको एक एक रुपियाँ जम्मा गरेर मैले चाहिँ यसरी सहयोग गर्ने बाचा राखेको छु। त्यहाँ मैले अझ पनि मसँग अलिकति केही रकमहरू पनि छ, कसैलाई अप्ठ्यारो पर्यो, बिरामी पर्यो भने पनि सबभन्दा अगाडि चाहिँ अहिले पनि यो 7 नम्बर क्षेत्रमा चाहिँ सबभन्दा अगाडि उभिने चाहिँ मैले घोषणा गरेको छु। यति भन्दैमा हाम्रो सरले एउटा राम्रो कुरा प्रश्न गर्नु, यो मैले धेरै अगाडिदेखिबाट चाहिँ भन्न चाहने इच्छा थियो, आकाङ्क्षा थियो। मै आफै पनि 12, 1, 2 बजे आउँछु, किन भन्दा मेरो व्यवसायले गर्दाखेरि यहाँ चाहिँ यो टोल सुधार समितिभित्र सिसी क्यामेरा अति आवश्यक छ है। यो मैले पनि राखेको कुरा हो, कसैले सुनेन यो कुरा। बरु यसलाई कति पैसा चाहिन्छ हामी सबैजना मिलेर गरौँ, कसैसँग भिख नमागौँ भन्ने मेरो पनि इच्छा छ। किनभने हाम्रै दिदी बहिनी छोरा छोरीहरू रातको 2 बजे 1 बजे हिँड्छन्, चोरीको के के छ होइन। यसले सिसी क्यामेरा भइदियो भने को मान्छे आयो के आयो भनेर चाहिँ थाहा हुन्छ। अस्ति मेरो बच्चा एक्सिडेन्ट भयो, त सिसी क्यामेरा थाहा भयो कि कसको गल्ती हो, सायद मेरो बच्चाको गल्ती हो कि अथवा मोटरसाइकलको गल्ती हो, गल्ती पनि हेर्न सकिन्छ। त्यही कारणले गर्दा हामीलाई यो 7 नम्बर क्षेत्रभित्र चाहिँ सिसी क्यामेरा एकदमै जरुरत छ। पहिलो प्राथमिकता हामीले चाहिँ मैले यो दिन्छु म, किन भन्दा यस मञ्चमा बोल्दाखेरि कसैलाई चाहिँ के अप्ठ्यारो पऱ्यो भने सरी भन्न चाहन्छु होइन। अब धेरै चाहिँ बोल्न आउँदैन, आज फर्स्टचोटि हो यसरी भाषण गरेको मैले। म हजुरहरूलाई थाहा नै छ, हाम्रो विक्रम सरलाई थाहा छ, मैले जेनजी आन्दोलन पनि लब लब 500 भन्दा माथि चाहिँ फलफुलतिर पानी बाँडेको छु। एक्लै एकजना पछाडि राखेर मैले बाइकमै गरेको छु। मेरो आफ्नो तर्फबाट कसैसँग मैले चाहिँ पैसा हाम्रै दाजुबहिनीहरू दिदीबहिनीहरू अथवा अग्रजहरू चाहिँ त्यसरी पानी खान नपाएर प्याक प्याक नारी दरबार साइडमा प्याक प्याक हुँदाखेरि मैले त्यो ठाउँमा पनि पानी पुऱ्याएको छु। मलाई इन्टरभ्यू पनि दिएको थियो, तर म त्यस्तो ठाउँमा पनि पुगेको छु जुन चाहिँ म एकचोटि चाहिँ झनै निसासेर मर्न पनि लागेको थिएँ, म त्यस्तो भएको थियो भाग्दाखेरि क्रममा। तैपनि मैले सबैलाई चाहिँ पानी वितरण मेरो तर्फबाट गरेको छु। र मैले एउटा सानो पोइन्ट चाहिँ राख्न लागेको छ हाम्रो टोल सुधार समितिहरूलाई। मेरो मात्र मलाई मात्रै होइन, सबैजनालाई, खोलाको छेउको घर भएको सबैजनालाई त्यो खोलाको चाहिँ मैले बारम्बार यो कुराहरू चाहिँ मैले उठाएको छु, तर कसैले पनि सुनेनन्। यहाँ सबैभन्दा ठुलो राजनीति घुसेको छ, प्रश्न भनिन्छु, चाहे रिसाउ चाहे घुसोस्, सबभन्दा पहिलोमा चाहिँ राजनीति घुसेको छ। भोट हुने मान्छे हो बोलाउने, भोट नहुने मान्छे उठाउने, हामी चाहिँ को? म यो भन्न चाहन्छु, यसलाई पहिलो प्राथमिकता दिउँ। वास्तवमा भन्दाखेरि यसलाई पहिलो प्राथमिकता दिउँ, एक नम्बरमा यसलाई दिउँ। किनभने मलाई मात्रै होइन, मेरो वरपरको सबै घरहरू छन् त्यहाँ वरपर, म मात्रै होइन, त्यो एउटा दिदीहरू नचिने भाइ भनिदेऊ न भनिदेऊ न, त्यो दिदीले मलाई सात चोटि आएर भन्यो बिचरा, उसको पनि यति गएको छ भाइ यस्तो छ, कसैले पनि सुनेन। त्यो दिदीलाई मैले भन्नु आउनुहोस् न भनौँ, त्यो दिदी अहिले योमा आएको देखाएको छैन, सायद उहाँले राम्रो काम गर्नुभएको यो ठाउँमा आइपुग्नुहुन्थ्यो कि। त्यस्तो राम्रो काम चाहिँ गर्नु पऱ्यो सबैजना मिलेर। समितिमा बस्यो भन्दा पनि यो पनि हेर्नुपर्छ। त्यही कारणले मैले आज चाहिँ पहिलो प्राथमिकता योलाई उठाएको हो। म मात्रै होइन, हजारौँ छ यस्तो ठाउँहरू, सबैलाई आवाज उठाउँ समितिमा होइन, सबैजना एकजुट हौँ, आवाज उठाउँ, खोला पक्षको भएको घरहरू सबैले उठाउँ। किनभने उहाँलाई पनि के थाहा हुन्छ र? थाहा हुँदैन नि। हामी आफै आएर चाहिँ यसरी भन्नु पऱ्यो क्या, ल मलाई यस्तो पऱ्यो, यस्तो पऱ्यो, यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, यसमा राजनीति घुसाउनु भएन, सबैलाई मिलेर गर्नु। उहाँ सरले भन्नुभयो यो बाटो सर्कल हामीलाई पर्छ। यति राम्रो कुराहरू, राम्रो पोइन्टहरू उठाउँदा उठाउँदै हामीले पनि उठाउनुपर्छ यस्तो कुराहरू। किनभने यसको लागि पहल गरेर हामीले के गर्नुपर्छ, हामी सहयोग गरौँ न बरु, थोपा थोपा बनेर सागर बन्छ होइन। तर मलाई खासै बोल्न चाहिँ आउँदैन, मेरो अलिअलि हात काम छ, म किनभने यो बोलिरहेको मान्छे भयो अब अलिकति हुन्छ, तर म कुनै राजनीतिमा लाग्दिनँ। जस हाम्रो 7 नम्बर सरबाट एउटा प्रश्न, मैले एउटा काम चाहिँ एउटा कुरा गर्न आएको छु। हामी टोल सुधार समिति 7 नम्बरको यस्तो राम्रो व्यक्ति उठाउँ, अबको चुनावमा होस् चाहे जोसी होस् मलाई मतलब छैन, चाहे जुनै पार्टी होस् मलाई मतलब छैन, एउटा व्यक्ति हेरेर यो क्षेत्रबाट चाहिँ राम्रो मान्छे उठाउँ, सबैजना एकजुट हौँ, विकास प्रेमी मान्छेलाई उठाउँ, चाहे जोशी होस्, पार्टीको हिसाब नहेरौँ, एउटा हाम्रैबाटै तर्फबाट चाहिँ एउटा राम्रो व्यक्ति उठाउँ, जो पढाइ लेखेको होस्, अलिकति यो गाउँ टोल समाजलाई गर्ने मान्छे होस्, गरिरहेको पनि होस्, त्यस्तो मान्छे उठाउँ हामीले। किन हाम्रो छैन, हाम्रो भोट छैन, हाम्रो भोटले नै पुग्छ, अरू हामीलाई चाहिँदैन बरु। हाम्रो 7 नम्बरबाट पनि धेरै छन् भोट आउँछ नि। यस्तो व्यक्ति उठाउँ कि निस्वार्थ भावनाको उठाउँ, स्वार्थ नलिएको निस्वार्थ भावना मान्छेलाई उठाउँ। यो अब आउँदैछ, आएपछि सबजना एकजुट भएर यो काम पहिला प्रथम गरौँ, जसको चाहिँ बोली पुगोस्, जुन ठाउँमा गए पनि ठाडो बोल्न सकोस्। म यो भन्न चाहन्छु, ठाडो बोल्न सकोस्, जहाँ गए पनि खाने सन्धि, उसको लागि हामी सबैजना एकजुट हौँ। यहाँ कसैले पनि पार्टीको हिसाब नगरौँ, राम्रो व्यक्तिलाई उठाउँ, त्यही नै म भन्न चाहन्छु। मैले एउटा चाहिँ सानो मन्तव्य राखेँ खोलाको विषयमा, यो चाहिँ हामीले चाहिँ अलि चाँडै गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने यो मलाई यो खोलाको छेउ घर नभएकोलाई चाहिँ भयो भन्ने होइन, भोलि यो कुराहरू सबैलाई पर्न सक्छ। खोलो कहिले पनि आफ्नो हुँदैन, कहिले यताबाट नै आउन सक्छ, कहिले उताबाट नै आउन सक्छ, नआउने ठाउँमा त आइयो। त्यही कारणले गर्दाखेरि मलाई पऱ्यो भनेर म दुःखी मान्ने, तपाईँलाई पऱ्यो भने तपाईँको यही खोला छेउमा पनि एउटा घर थियो, त्यहाँ चाहिँ हामी आफै, म आफै यत्रो यत्रो ढुङ्गा लगेर त्यहाँ गएर गर्दाखेरि मैले बिहान 6 बजेदेखिबाट 2 बजे 3 बजीसम्म मलाई त्यो यो ठाउँको थाहा छैन, त्यहाँनिर म 2 बजीसम्म म एक्लै पनि त्यहाँ लाइब्रेरी गरेको छु मैले। भन्दाखेरि यो सबैलाई पर्छ, यसको विषयमा उठाउँ होइन, यसको विषयमा सबैजना भएर मिलेर गरौँ। यो मलाई मात्रै परेको कुरा होइन, सबैलाई परेको कुरा हो।
यति भन्दैमा अरू अरू पनि बोल्न चाहन्छन् होला। हस् त धन्यवाद। मैले केही त्रुटिहरू कमजोर अथवा मैले केही शब्दहरू चाहिँ मेरोबाट अलिकति नकारात्मक आयो भने यसलाई क्षमाप्रति माग्छु र मैले भनेको कुराहरूलाई के छ कसो छ अब तपाईँहरूले नै चाहिँ निगरानी गरिदिनु होला। हस् त धन्यवाद।
कुमारी गौचनबाट रु 5000 बधाई छ तपाईँलाई। ज्ञान कुमारी श्रेष्ठले 2000 प्लस कुर्सी प्रयोग गरे बापत उहाँले सहयोग गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। जानु गौचन आमालाई धेरै धेरै धन्यवाद। अब भने हामी केही बेर बहस गर्दै गरौँला। आजका हाम्रा प्रमुख सल्लाहकार जो आफू अशक्त रहँदा पनि यस्तो अवस्थामा पनि हामीलाई साथ सहयोग दिएर हामीलाई यति बेरसम्म हाम्रो कार्यक्रमको एउटा मूर्त रूप दिनुभयो। छोटो मन्तव्य राखिदिन हुन को लागि म उहाँलाई अनुरोध गर्दछु। माइक त्यहीँबाट, हजुर त्यहीँबाट नै, परिस्थिति अनुसार हामी चल्नुपर्छ।
धन्यवाद सर। चन्द्रगिरी टोल सुधार समितिको तेस्रो साधारण सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यूहरू र यो पूर्व अध्यक्ष धनबहादुर कार्कीज्यू र सल्लाहकार समितिका संयोजक खनाल सर, विक्रम सर, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म खासै यसमा चाहिँ मैले के भन्न चाहन्छु भने यो टोल सुधार समितिले प्रत्येक वर्ष यसरी साधारण सभा गर्दै आउनु भएको छ। काम पनि त्यो अनुसारको काम पनि भइरहेको छ, गरिरहनु भएको छ। जस्तो अहिले दिशानिर्देशको चाहिँ बोर्डहरू ठाउँ ठाउँमा राख्नु भएको छ, यो पनि एउटा उदाहरणीय काम भइरहेको छ। वडाले गर्नुपर्ने कुरा यो टोलबाट गर्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने यो गर्नुपर्ने यो वडाले हो, तर त्यो पनि अहिले वडाले गर्नु नसकेको कारणले यहाँहरूले गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। अर्को एउटा चाहिँ बोर्ड चाहिँ यहाँबाट माथि यो छ नि ब्याङ्कभन्दा मुनिबाट त्यहाँ पनि एउटा राख्नु पाए, त्यहाँबाट आउने मान्छेहरूलाई चाहिँ अल्मलिनु नपरोस्। त्यहाँ अगाडितिर हामी बसिरहेको हुन्छौँ, यो टोल सुधार समिति कहाँ छ भनेर चाहिँ प्रत्येकले हामीलाई सोध्न आउँछन्। एउटा त्यहाँ पनि भएदेखि एउटा चाहिँ राम्रो हुने थियो भन्ने मैले एउटा सुझाव दिन चाहेँ। र अब यसमा चाहिँ अब यो बाटोको लागि पहिला यहाँ राखेको थियो, कुरा राखेको थियो। कुरा राख्दाखेरि पनि अब यहाँ ठुलो रकम राख्ने लाग्ने भएको कारणले यहाँ यो रोडलाई चाहिँ बजेट हाल्न सकिया छैन। थोरै बजेटले धेरै ठाउँ पुऱ्याउनु पर्ने कारणले अब यो टोलमा चाहिँ जसो यहाँ तल विक्रम सरको घर पछाडिपट्टिलाई त्यहाँ टोललाई पुललाई भनेर 5 लाख रुपियाँ त्यहाँ परेको छ। अनि अर्को यो हाम्रो के ब्याङ्कदेखि तल आउने बाटोलाई दुईवटा शीर्षक गरेर 8 लाख रुपियाँ छ। अब अहिलेको पालि यो बाटो पुरा सम्पन्न हुन्छ, यो हुन्छ नै, यसमा फरक पर्दैन। यसमा टोल समितिबाट हुन्छ, यहाँ टोल समितिबाट पनि त्यताको मान्छे पनि दुइटै मिलेर समिति बनाएर चाहिँ यहाँ चाहिँ सम्पन्न गर्न गइहाल्नु पर्यो। यसमा चाहिँ त्यो एउटा गर्नै पर्छ। किन अब यसमा अब हाम्रो यतातिर परेको तल जति घरनेर 6 लाख, अनि तल बाटो जोड्नेमा 5 लाख र अनि हाम्रो यो ओमकारेश्वर मन्दिरलाई प्रदेशबाट 25 लाख, त्यो मात्रै परेको छ। यतातिर अरू कुनै पनि छैन। र पैसा चाहिँ रकम उहाँबाट आउने कम आउने, यहाँ चाहिँ ठुल्ठुलो रकम लाग्नुपर्ने भएर यो चाहिँ बाटोको लागि चाहिँ यहाँहरूले अलिकति सङ्घतिर अब जस्तो अहिले हजुरले अघि पाण्डे सरले भन्नुभएको जस्तै उसलाई पनि सङ्घका जो आउँछन् यहाँ भोट माग्न त भटाभट आउँछन्, उनीहरूसित सम्पर्क गरेर अब यसमा चाहिँ यो बाटोको लागि पिच गर्नलाई चाहिँ अब अलिकति जोड गर्नु पर्यो। यो नगरिकन चाहिँ अब यहाँ सानो सानो रकमले हुने होइन, 5 लाख 10 लाखले यो पिच हुँदैन, किन एउटा बाटो मात्र होइन, तलसम्म छ। त्यो कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ यो समितिबाट नै अलिकति पहल होस्। यसमा पहल नगरिकन केही पनि हुँदै हुँदैन। र अब यसमा यो टोल सुधार समितिलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 को तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यूलाई। अब मैले प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह दिएर दिनको लागि म हाम्रा समितिका अध्यक्षज्यू लगायत अन्य व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। अध्यक्षज्यूको हातबाट यो मायाको चिन्ह ग्रहण हुँदैछ। उहाँको अलिकति अप्ठ्यारो भएको कारणले गर्दा हामीले उहाँलाई यो मायाको चिन्ह दिएर हामी उहाँलाई बिदा गर्नेछौँ र बाँकी कार्यक्रम पछाडि चलाउनेछौँ। उहाँलाई दोसल्ला र मायाको चिन्ह। सधैँ सधैँ साथ पाइरहौँ, यसै गरी हामीलाई माया दिइरहनुहोस्। तपाईहरूको माया ममताबाट नै बढ्नेछ संस्था अघि। हाम्रो टोलवासीको यही छ तपाईँलाई शुभकामना र तपाईँप्रतिको अपेक्षा पनि। तपाईँले ती तपाईँका चर्मचक्षु आँखाबाट तपाईँ अन्तरात्मादेखि नै राम्रो र नराम्रो छुट्याउनुहोला। तपाईँ कुनै पनि व्यक्ति विशेषलाई अङ्कित गर्दै इङ्कित गर्दै नहिँड्नुहोला। टोलवासीको यही छ तपाईँप्रतिको अपेक्षा। धन्यवाद छ आदरणीय व्यक्तित्व रामशरण महतज्यू, तपाईँको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। धन्यवाद। भन्दा बढी यो टोलबाट जुनसुकै स्कुलमा पढेको किन नहोस्, तर सबैभन्दा बढी जिपिए ल्याउने एकजना छात्र र एकजना छात्रालाई सम्मान गर्ने परिपाटी राखेका छौँ गत वर्षदेखि। र यसको सम्मानको लागि पुरस्कृत गर्ने हाम्रा सल्लाहकार मोहन पाठक र देवकी पाठकले नितान्त आफ्नो राशिबाट शैक्षिक उन्नयनको लागि थप ऊर्जा दिनको लागि राष्ट्रका खम्बा ती व्यक्तिहरूलाई उहाँले सम्मान गर्ने घोषणा गर्नुभएको थियो। र मोहन पाठक सर र देवकी पाठक म्यामलाई म हृदयदेखि धन्यवाद दिन्छु, जसले शैक्षिक जगत शिक्षा चेतनाको दियो मान्छेका रूढिवादी कुसंस्कार, कुपरम्परा, कुविचार, कुदृष्टि केले आउँछ त? चेतना नभएर हो। यदि साँच्चै चेतना हुन्छ भने व्यक्ति त्यतातिर लाग्दैन। त्यस कारणले यो चेतना दिने व्यक्ति भोलिका यो देशलाई राम्रो बनाउने होनहार ती विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने जुन कार्यक्रम राख्नुभयो, धन्यवाद छ। म ती व्यक्तिहरूलाई बोलाउन चाहन्छु। मलाई खुसी लाग्छ, मलाई गर्व लाग्छ, जहाँ जाउँ मेरै विद्यार्थीहरू देख्छु। आज हस्पिटलमा जान्छु त्यहाँ पनि मेरै विद्यार्थी देख्छु, कानुनको न्यायालयमा जान्छु मेरै विद्यार्थी देख्छु, म प्लेनमा जान्छु प्लेनमा पनि मेरै विद्यार्थी देख्छु। मलाई मेरो कमाई भनेको नै त्यही विद्यार्थी हुन्। मेरा विद्यार्थीहरूको प्रगति उन्नतिमा खुसी लाग्छ। आज पनि मैले मेरै विद्यार्थीको नाम यहाँ पढ्न पाउँदा गर्वबोध गरेको छु। सरोज केसी सम्मानको लागि अगाडि आइदिनु होला। उहाँ लिन जानुभएको रहेछ। अर्की छात्रा स्वीकृति पाण्डे, उहाँ पनि मेरै छात्रा स्वीकृति पाण्डे, उहाँहरू आउने क्रम होला। उहाँले यो सरोज केसीहरू उहाँ स्वीकृति पाण्डेको अभिभावक हुनुहुन्छ, हाम्रा सर हुनुहुन्छ सूर्य पाण्डे, मेरो अभिभावक, सहृदय व्यक्तित्व सहयोगी। रु 1500बाट हामी र हामी प्रमाणपत्र सम्मान पत्र हामीले दिनेछौँ। सम्मान पत्रमा मैले पढेर सुनाउँछु। चन्द्रगिरी टोल सुधार समिति, चन्द्रगिरी नगरपालिका, वार्ड नम्बर 7, चन्द्रगिरी नमुना बस्ती, काठमाडौँ, स्थापित 2079 सम्मान पत्र। शैक्षिक वर्ष 2081 सालको यस परीक्षामा 3.67 अर्थात् 3.67 जीपीए सहित उत्तीर्ण हुनुभएकोमा तपाईँको मेहनतको उच्च कदर स्वरूप उज्जवल भविष्यको कामना गर्दै संस्थाको तेस्रो वार्षिक साधारण सभाको अवसरमा तपाईँ सरोज केसीज्यूलाई ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी यसमा लेखिएको छ सचिव भवानी अर्याल रेग्मी, त्यसै गरी प्रमुख अतिथि राम शरण महत र अध्यक्ष रामकृष्ण पाण्डे, मिति 2082 मङ्सिर 27 गते। त्यस्तै अर्को हाम्रा सम्मानित छात्र हुनुहुन्छ, सबै भूमिका त्यही नै हो, जीपीए 3.66 सहित यसैमा सफल हुनुभएकी स्वीकृति पाण्डेज्यूलाई यो प्रमाणपत्र सम्मान गरिएको छ। सचिव, अध्यक्ष, प्रमुख अतिथि सबै यथावत हुनुहुन्छ। म ओके संस्थाका कोषाध्यक्षजीले उक्त राशि ग्रहण गर्दै नामाकरण पनि गर्नुहुनेछ र सुदर्शन सरलाई बधाई छ। नातिको यो धरतीमा उत्तर उत्तर प्रगति होस् हाम्रो कामना छ। त्यसैगरी अब भने सम्मानको लागि हाम्रा नि वर्तमान अध्यक्ष समाजसेवी, थोरै बोल्ने मुसुक्क हाँसेर बोल्ने मेरा आदरणीय अभिभावक पनि हुनुहुन्छ। मलाई गर्व लाग्छ दुवै सन्तति मेरो स्कुलबाट मैले नै भनौँ न, त्यहाँ त विभिन्न किसिमका सरहरूको एउटा टिम हुन्छ। कुनै बेलामा प्याप्सन चन्द्रगिरीले हाम्रो यो पछिल्लो यो पश्चिम भेगीय प्याप्सन छ, प्याप्सनमा पनि हामी आबद्ध। त्यो प्याप्सन चन्द्रगिरीले यो सबैभन्दा बढी यो जिपिए ल्याउनेलाई सम्मान गर्नेमा बाबु सम्मानित भएका थिए। मैले नै लिएर गएर त्यो वर्ष एक नासका नम्बर ल्याउने 5जना विद्यार्थी थिए वेस्ट पोइन्टबाट, जसमध्ये बाबु सर्वोत्कृष्ट नम्बरमा सम्मानित भएका थिए र आज उहाँ जस्तो व्यक्तिलाई हामी सम्मान गर्छौँ। उहाँ निवर्तमान अध्यक्ष, समाजसेवी, सबै कामलाई साथ दिने हुन्छ जे कुरालाई पनि सकारात्मक तरिकाले हेर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई समितिले अब सम्मान गर्नेछ। सम्मानको लागि यहाँलाई म अनुरोध गर्दछु धनबहादुर सर अध्यक्षज्यू, धनबहादुर कार्कीज्यू जो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, देउसी भैलोको सवालमा पनि उहाँको महत्त्वपूर्ण भूमिका देखिएको थियो, पिङ हाल्ने क्रममा होस् अथवा अन्य गतिविधिमा। देउसी भैलोको सन्दर्भमा जानुका डिसी म्यामलाई र म लालबहादुर सरलाई भुल्न सक्दिनँ। उहाँहरूले अत्यन्तै रमाइलो गर्नुभएको थियो र लालबहादुर सर, धनबहादुर सर लगायतको यो टिमको एउटा यो रमाइलो क्षणले गर्दा जीवन्त बनेको थियो उक्त कार्यक्रम। म सम्मानको कार्यक्रमलाई हाम्रा सरोज केसी, जसले विक्रमसम्म 2081 सालको एससी परीक्षामा यो टोलबाट उच्चतम जीपी ल्याउन सफल भएकोमा हामी सम्मान गर्दैछौँ। सरोज केसी 3.66 जिपिए सरोज केसी। अब प्लस टूमा पनि राम्रो गर्नु, ब्याचलरमा राम्रो गर्नु, अनि मास्टर डिग्रीमा राम्रो गर्नु, त्यसपछि पिएचडी गर्नु। मेरो आशीर्वाद यही छ, पिएचडी बिना हुँदैन। हामी ऊ बेलाको व्यक्तिहरूले पनि स्नातकोत्तर गरियो भने तिमीहरूको त अब 22औं शताब्दीका विद्यार्थीले पिएचडी गर्नु सामान्य हुन्छ। मोहन सर, जानुका म्यामलाई धेरै धेरै धन्यवाद। यो शैक्षिक उन्नयनको लागि तपाईहरूले गरेको यो योगदान पक्कै पनि फलदायी बनोस्। त्यसैगरी सहयोगी मनमा हाम्रा तेजबहादुर लामिछानेज्यूबाट रु 2000 समितिलाई उहाँले गर्दै हुनुहुन्छ। तेजबहादुर लामिछानेज्यू रु 2000 समितिको लागि। सम्मानको लागि म अर्का हाम्री आमा हुनुहुन्छ महाकाली कुँवरज्यूलाई सम्मानको लागि म अनुरोध गर्दछु समितिका व्यक्तित्वहरूलाई। त्यसपछि हाम्रा ताराबहादुर केसीज्यूलाई पनि सम्मानको लागि म अनुरोध गर्दछु। यो सम्मानको कार्यक्रम पश्चात हाम्रो अध्यक्षज्यूको छोटो मन्तव्यसहित हाम्रो कार्यक्रमले पूर्णविराम चिन्ह लिनेछ। यो सम्मानको क्षणमा छौँ। जोरदार ताली। सम्मानले व्यक्तिलाई जीवन्त दिन्छ, सम्मानले व्यक्तिलाई अगाडि बढाउँछ, माया दिन्छ, ममता दिन्छ, सद्भाव दिन्छ, हार्दिकता दिन्छ। मिठो बोली दिँदैमा के हुन्छ र? मान्छे कहिले कहिले नबोल्ने ठुस्स पर्ने प्रवृत्ति यदा कदा देखिन्छ, त्यो गर्नु किमार्थ राम्रो होइन। आजका यी ज्येष्ठ हाम्रा आमा बुबाहरूको अझ सुस्वास्थ्यको कामना, दीर्घ आयुको कामना समितिको तर्फबाट गर्दछ। अब भने हामी आजको कार्यक्रमको अन्तिममा आएका छौँ। आजका कार्यक्रमको छोटो मन्तव्य सहित कार्यक्रमलाई समापन गरिदिन हुनको लागि कार्यक्रमका अध्यक्ष रामकृष्ण पाण्डे सरलाई अनुरोध गर्दै यतिन्जेल यो कार्यक्रमको शोभा बढाइदिनु भएका तपाईँहरू सबैप्रति मबाट हुन गएका केही बोल्ने क्रममा, मानार्थ क्रममा त्रुटिहरू भएको भए क्षमा प्रार्थी सहित म यहाँहरूबाट बिदा हुन्छु। सबैको दिन राम्रो होस्, सबै एकजुट हौँ, टोललाई राम्रो बनाऊ, सबैको भावना सुदृढ होस्, सबैले गल्तीलाई देखेर जो कसैको गल्ती अथवा अप्ठ्यारो परेको छ त्यो व्यक्तिकोमा गएर सहजीकरण गर्यौं भन्ने भावना सहित बिदा हुन्छु। धन्यवाद।